नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्रीति अग्रवाल जो हुनुहुन्छ, प्रीतिजी उहाँ प्राणिक हिलर हुनुहुन्छ। हिलर मात्रै नभएर प्राणिक इन्स्ट्रक्टर पनि हुनुहुन्छ। प्राणिक हिलिङका विभिन्न चरणहरू हुने रहेछन् र त्यसमध्येको बेसिकदेखि लिएर पहिलो, दोस्रो, तेस्रो चरणसम्म पनि उहाँले इन्स्ट्रक्टरको भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ। उहाँ ट्यारो कार्ड रिडर पनि हुनुहुन्छ, क्रिस्टल हिलिङ पनि उहाँले गर्नुहुन्छ। अलिकति हामीलाई यसो हेर्दाखेरि सुन्दाखेरि नयाँ नयाँ कुरा जस्तो लाग्छ। एउटा शरीर आत्मा को चिन्तन, उहाँ आत्मासँगको कुराकानी, यो हिलिङको प्रक्रिया र एउटा कस्तो भन्दाखेरि एउटा मानसिक शान्तिको लागि जुन मान्छेहरू जान्छन् हिलिङ प्रोसेसमा र यसका के के कुराहरू छन्, अब स्वास्थ्यसँग जोडिएका कुराहरू छन्, अब यो विश्वास मात्रै हो कि यो साँच्चीकै आत्मविश्वास बढाउने कुरा पनि हो, यसको वैज्ञानिक आधारहरू केही छन् कि, कसरी कहाँबाट सुरु भयो र उहाँले कसरी सुरु गर्नुभयो, हामीले आजको एपिसोडमा अलिकति नयाँ प्रसङ्ग यो प्राणिक हिलिंग, क्रिस्टल हिलिंग, ट्यारो कार्ड reading लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। प्रीति, यहाँलाई धेरै धेरै स्वागत छ, हार्दिक स्वागत छ।
नमस्ते, thank you Babita ji, thank you for inviting me to your show.
हजुर, एउटा यङ केटी जसले चाहिँ एउटा प्राणिक हिलिंग जस्तो एउटा भनौँ न, अब यसको के हो भन्ने कुरा त यहाँसँग अहिले म सोध्छु नै होइन, अलिकति फरक कुरा क्रिस्टल हिलिंग, प्राणिक हिलिंग होइन, ज्वेलरी, मैले परिचयमा अलिकति छुट्याएको कुरा चाहिँ यहाँले कस्तो राम्रो राम्रो गहनाहरू डिजाइन गर्नुहुन्छ र त्यसको पनि एउटा विशेष फेरि आफ्नै खालको अर्थहरू छ, त्यो लाउँदाखेरि के हुने के नहुने टाइपको हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू पनि छ। अब कस्तो हुन्छ भन्नु चाहिँ अग्रवाल भनेपछि हामीले झट्ट सुन्दाखेरि अब कस्तो भने यो बिजनेस कम्युनिटी होइन, जसले चाहिँ नि व्यापार व्यवसाय गर्छ भन्ने नै ठानिन्छ र गरिरहेको पनि हो। अब त्यस्तो परिवारको छोरी एकैपल्ट यो प्राणिक हिलिंग, क्रिस्टल हिलिङतिर यो संसारमा भनौँ न, यो अलिकति छुट्टै संसारमा कसरी आयो, अलिकति मलाई हामीलाई ब्याकग्राउन्ड बताइदिनु न।
Oh wow, so यस्तो थियो, म पहिलादेखि नै अब आर्ट एन्ड डिजाइनमा इन्ट्रेस्टेड होइन।
हजुर।
स्कुलमा पनि I was topper in almost all the subjects and मेरो फादर चाहिँ, ड्याड चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि। अब उहाँले कहिले पनि बिजनेसै गर्नुपर्छ र तिमीले त्यही गर्नुपर्छ, डक्टरै भन्नुपर्छ कहिले भनेन कि। तिमी जे गर्न इच्छा छ गर, तर के गर्नुपर्छ भने आफ्नो खुट्टामा चाहिँ उभिनु पऱ्यो होइन। अनि म चाहिँ यस्तो मान्छे भनौँ न, अब म चाहिँ जहिले पनि आफ्नो हृदयको सुन्ने कि दिलको सुन्ने होइन। अब माइन्डले पनि भन्यो भने अब मेरो हृदय गएको छैन भने म कसरी त्यो काम गर्छु भनेर हुन्छ नि त। सो मैले 11, 12 त खास साइन्स लिएर पढायो हो होइन, science with biology, maths with biology.
ए।
So त्यो पनि किन भन्दाखेरि आफ्नो अप्सन्स ओपन राख्नलाई इन केस, किनकि म क्लियर थिएन के गर्छु भनेर, के करियर के पढ्ने थाहा थिएन नि त। अब त्यो बेलामा यस्तो हुन्छ, हामीले यो फिल्ड पनि हुन्छ भनेर थाहा थिएन होइन। तर साइन्स पढ्यो भने के हुन्छ, मान्छेको अप्सन्स ओपन हुन्छ भन्छ नि त होइन। तिमी यो कमर्समा पनि जान सक्छ, आर्ट्समा पनि जान सक्छ। अनि मेरो ड्रइङ, पेन्टिङ होइन, क्रिएटिभ आर्ट्स, भिजुअल आर्ट्सतिर चाहिँ धेरै इन्ट्रेस्ट थियो कि।
न्यु रोडमा जन्मिनु भयो यहाँ?
न्यु रोड म जन्मिने चाहिँ धरानमा जन्मिया हो।
ए हो?
म धरानमा जन्मिया हो।
ए
सो मेरो आमा बुवा चाहिँ त्यहीँ बस्नुहुन्थ्यो। अनि बुवा चाहिँ काठमाडौँ चाहिँ उहाँ 16 वर्षको हुनुभएको बेला चाहिँ उहाँ आउनुभएको कि।
ए
अनि उहाँले फेरि यहाँ बिजनेसहरू सबै गर्नुभएको होइन।
ए
तर म हुर्केको चाहिँ यहीँ हो।
ए, त्यही त मैले त न्यु रोडमा भेटेको हुनाले मैले त न्यु रोडमै त्यहीँ जन्मेँ होला भनेर।
न्यु रोडमा चाहिँ मेरो सेन्टर प्राणिक स्टुडियो अनि प्राणिक एन्जल्स नेपाल भनेर सेन्टर चाहिँ मैले न्यु रोडबाट नै चलाउँछु।
हो। हजुर।
सो तर म 12सम्म चाहिँ यहीँ पढ्यो, काठमाडौँमै पढ्यो, एम मोडर्न इन्डियन स्कुलमा पढेको होइन। त्यसपछि चाहिँ I went to Mumbai होइन, मुम्बई पढ्नलाई गयो।
ए ओके।
तर मैले के थियो र म अब नेचुरली म केमा राम्रो छु भनेर भएको कि। अब म क्रिएटिभ आर्ट्स, पेन्टिङमा जहिले फर्स्ट आउने, आर्ट्समा जहिले पनि राम्रो गर्ने स्कुलदेखि नै होइन, त्यो नेचुरली आउने कि।
स्कुलदेखि नै?
So I like I want to study fine arts होइन, इन अप्लाइड आर्ट्स। सो म मुम्बई चाहिँ गयो। खास म जेजेमा पढ्नलाई गयो होइन। जेजेमा अब यहाँ हाम्रो जेजेमा त्यो के हुन्छ भन्दाखेरि त्यहाँ ड्रइङ एक्जामिनेसनको सर्टिफिकेट चाहिरहेको छ क्या, त्यो महाराष्ट्र बोर्डको अर्कै हुन्छ। अनि त्यो मैले दिएको थिएन, त्यो नभएर मैले एडमिसन पाएन, although I top the exam होइन।
ए
तर एन्ट्रेन्स एक्जाम टप गरिसकेपछि पनि मलाई एडमिसन दिएन।
अँ।
So I was like, okay, forget it. Let's go for another college. So there was another college, Rachna Sansad private college. So मैले त्यहाँ पढ्यो होइन। त्यहाँ मैले Bachelor of Fine Arts in Applied Arts and Design पढ्यो। 4 वर्ष पढ्यो होइन। 4 वर्ष डिजाइन गऱ्यो, ग्राफिक डिजाइन सिक्यो, इलस्ट्रेसन सिक्यो होइन, सबै सिक्यो। तर फोर्थ इयर पछि चाहिँ मैले इन्टर्नसिप गरेँ एक महिना। एक महिना मैले एडभर्टाइजिङ कम्पनीमा त्यहाँ इन्टर्नसिप गरेँ। त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ मैले के रियलाइज भयो भनेपछि अब एडभर्टाइजिङ भनेको कुरा चाहिँ तपाईँले अर्काको लागि गरिरहेको छ नि त। अर्काले भन्छ यस्तो लोगो बनाऊ, मलाई यही कलर चाहिन्छ, यस्तै चाहिन्छ होइन। तपाईँले आफ्नो मनको कुरा चाहिँ गर्न सक्दैन, तपाईँले कन्सेप्ट दिनु पऱ्यो नि त। सो मलाई चाहिँ एक महिनामा त्यही रियलाइज भयो कि मैले यो गर्न सक्दैन। This is हो, so this is not me होइन, it's not coming from my heart, I'm being forced.
किनभने अरूको कन्सेप्टमा आफूले तयार गरिदिनु पर्यो क्या।
And फेरि अर्को कुरा के, बिहानदेखि बेलुकासम्म कम्प्युटर मात्र काम गर्ने के। अब सफ्टवेयर्समा, कोरल ड्रमा गऱ्यो, फोटोसपमा गऱ्यो होइन। I said, oh my God, if I have to live all my life like this, morning to evening I'm in front of the computer, this is not me. मलाई के लाग्यो भनेपछि okay, this is not me, मैले यो गर्नु सक्दैन, मलाई थाहा छैन के गर्नुपर्छ, तर this is not meant for me होइन। सो I was like, अनि मलाई यस्तो के थियो भन्दाखेरि इन्डिया नपढ्ने, म बाहिर जान्छु, अब्रड जान्छु होइन। सो 12 पछि पनि I tried for US, तर के गरेर युएस मिलेन। दाइले चाहिँ, मेरो दाइ त्यहीँ हुनुहुन्थ्यो होइन, दाइले चाहिँ तिमी युएस बरु इन्डिया जाऊ, 4 इयर्स ब्याचलर्स त्यहाँ गर अनि फेरि मास्टर्सको लागि आऊ भनेको थियो।
ए।
अनि ब्याचलर्स गऱ्यो, फेरि मुम्बईमा पढ्न एकदम इच्छा थिएन। I said I want to go abroad. म फर्किएर ब्याचलर्स गरिसकेपछि, इन्टर्नसिप गरिसकेपछि फेरि फर्क्यो यहाँ होइन, नेपाल फर्क्यो। एन्ड I was like, पापाले अनि बुवाले त्यही भन्नुहुन्थ्यो कि अब के गर्ने त? I said I don't know, let's see.
बुवा त बिजनेसमै होला नि, हुनुहुन्थ्यो होला नि होइन?
बुवा बिजनेसमा होइन, उहाँको ज्वेलरी बिजनेस थियो, छ अहिले पनि है। सो के गर्ने त? I said थाहा छैन, अब let's is like MBA गर्ने कि? I said MBA त म गर्न सक्दैन, एमबिए गरेर के गर्ने त म होइन, हातबाट आइरहेको थिएन। सो is like हुन्छ तिमी आउन त मसँग कहाँ ज्वेलरीमा हेल्प गर। त्यसरी गर्दा गर्दा उहाँले भने एकचोटि त्यसै भन्दा भन्दा why don't you jewellery shop, golden jewellery shop हाम्रो आनन्द ज्वेलर्स भनेर इन्द्रचोकमा पसल छ बुवाको, अहिले चाहिँ मेरो भाइले हेर्छ होइन।
ए बुवाको चाहिँ ज्वेलरी सप पहिला नै थियो? okay.
अनि म फर्कियो होइन। त्यो बेला पनि मैले अब ल I will do painting गर्थेँ नि त म, फाइन आर्ट्स। I like ल म एक्जिबिसन गर्छु, पेन्टिङ्सको सो गर्छु भनेर। अनि I went to सङ्गीताजीसँग कुरा गरेँ मैले होइन, यहाँ हाम्रो बबरमहलमा जुन अनि उहाँले चाहिँ हुन्छ ल तिम्रो एक्जिबिट गरौँ न त भनेर, अनि तिमी बनाऊ होइन।
ए सङ्गीता थापा।
अनि मैले बनाएँ 10 दिन भनेर स्टुडियो, सिद्धार्थ आर्ट ग्यालरीमा स्टुडियोमा क्यानभस लियो, सबै लियो होइन।
सिद्धार्थ आर्ट ग्यालरीमा।
10 दिन पेन्टिङ गऱ्यो बिहानदेखि। अनि त्यो बेला चाहिँ मैले होप थिममा काम गरिरहेको थिएँ कि, अनि पेन्ट आशा, किनकि त्यो बेला if you C माओवादीको धेरै हाम्रो यहाँ, so country was going through a lot रहेछ होइन।
ए आशा।
सो त्यो अनि मी बिङ सेन्सिटिभ, त्यो मैले सबै फिल गरिरहेको थियो कि सो हाम्रो देश कहाँ गइरहेछ भनेर होइन, मान्छेहरू कहाँ गइरहेछ भनेर। सो होपमा आशाको एउटा किरण छ भनेर, अहिले पनि होप छ भनेर मैले त्यसमा त्यो थिममा काम गर्नु लाग्यो। अनि गरेँ एक दिन, 2 दिन, 3 दिन, 10 दिन, 15 दिन होइन, 10, 6, 7वटा पेन्टिङ बनाएँ। त्यसपछि I was like oh this is coming out of force, मैले यो मनभित्र आइरहेको छैन, किनकि मैले एक्जिबिसन गर्नुपर्छ, त्यही भएर मैले पेन्टिङ बनाउनु पर्छ क्या। सो मेरो त्यो हातै खुलेन। After 12 days I was like this is not me, मैले यो गर्नै सक्दैन होइन। सो त्यस्तो भयो होइन, किनकि मैले कहिले पैसा हेर्दै हेरेन।
त्यस्तो पनि हुने रहेछ है आफूले त्यो पनि ताकि
मेरो चाहिँ के थियो, मेरो हृदयबाट के आइरहेको छ, मैले यो इन्जोय गरिरहेको छु र मेरो मन राम्रो भइरहेछ र मेरो मन ढुक्क भइरहेछ यो गरेर। Am I being satisfied at the end of the day?
Okay.
I was not being satisfied. 15 दिन गऱ्यो, I like oh God, now what to do? It was coming out of force, 10 to 5 गऱ्यो and then okay now what, त्यस्तो हुन्छ नि। So I was like this is not me, so chapter end close भयो होइन।
त्यो पनि क्लोज भयो।
अब के गर्ने थाहा छैन होइन। सो फेरि बुवाले अब के गर्ने, उहाँ त एकदमै चिन्तित मेरो लागि होइन, अब के गर्ने के गर्ने। I said अब let's see. Then is like तिमी आऊ न त मलाई ज्वेलरीमा हेल्प गर होइन, पसलमा आऊ तिमी होइन, सोरुममा आऊ हेल्प गर भनेर। अनि गयो। अनि then is like तिमी डायमन्ड पढ न त होइन, अब डायमन्डको बारेमा। अनि म घर आयो होइन, डायमन्डको बारेमा गुगल गऱ्यो एन्ड then colour stone कोर्सहरू हेऱ्यो। अनि I found colour stones very interesting, more than diamonds colour stones, crystals हेर्दाखेरि नि एकदम फेसिनेट गयो कि एज इफ केही कनेक्सन छ भनेर।
A. अँ।
अझै होइन म डायमन्डको बारेमा मात्र होइन, म कलर स्टोन्स पनि पढ्छु भने कि मैले।
उम्,
अनि ल त तिमी गर न त, अब एप्लाई गर होइन। I said तर म इन्डिया जाँदैन, म जान्छु भनेपछि म युएस जान्छु, नभने युके जान्छु, बाहिर जान्छु।
उम्,
हुन्छ तिमी एप्लाई गर, जहाँ जान्छौ जाऊ होइन, तर गर कि त गर।
उम्, उम्।
सो ग्राजुएट अब त्यहाँ त्यो बेला चाहिँ युकेमा कोर्स थियो होइन, युकेमा जेमोलोजिकल एसोसिएसनले कोर्स दिइरहेको थियो।
ए।
मैले एप्लाई गरेँ, भिजा पाएन।
ए।
Story of every Nepali girl I guess, they said you will not come back होइन।
uh, uh, uh,
मेरो त इन्टेन्सनै थिएन होइन।
अब भिजा पाएन, डिसपोइन्टेड भयो। अनि फेरि 9 महिनापछि फेरि एप्लाई गर्यो, एक वर्ष कुरेर होइन।
उम्,
त्यो बेला मैले ज्वेलरीमै बुवाले हेल्प गरिरहेको थियो होइन, अलिकति सम्झिरहेको थियो कसरी के हुन्छ काम भनेर।
उम्,
अनि फेरि एप्लाई गर्यो, फेरि पाएन।
उम्,
दुईचोटि अब नपाइसकेपछि त अब के गर्ने भयो होइन।
उम्,
अब फेरि ल म न्युयोर्क अप्लाई गर्छु नि त।
ए,
Like, okay, look at New York, look at US, look at Australia, तिमी हेर नि त कहाँ जान्छौ, तिमी जाऊ होइन।
उम्। तर जे होस् बाहिर संसार बुझेर आऊ, पढेर आऊ। उम्,
त्यो फ्रिडम चाहिँ मैले जहिले पनि थियो।
उम्,
सो अब I thought, okay, let me do go for GIA भनेर होइन, न्युयोर्क जाऊँ भनेर फेरि एप्लाई गरेँ।
उम्,
अनि मेरो यहाँ अब फ्यामिलीमा दाईको बिहे भइरहेको थियो होइन, दिदीको बिहे भइरहेको थियो। अब म त्यहाँ गयो भने बिहे एटेन्ड नगर्न सक्ने क्या। सो बुवाले चाहिँ हुन्छ नि त, अब मुम्बई जाऊ न तिमी, मुम्बई मुम्बई गर बरु, मुम्बईमा कोर्स गर, मुम्बईमा पनि छ कोर्स होइन, एन्ड डायमन्ड गर, अनि फेरि फर्क, फेरि आएर फेरि चाहिँ तिमी कलर स्टोन्स गर भनेको कि।
उम्, उम्।
त्यो चाहिँ गर्नु मिल्थ्यो। तर न्युयोर्क गइसकेपछि चाहिँ मलाई पुरै हुन्छ, ग्रेजुएट जेमोलोजिस्ट भनेर कोर्स हुन्छ, त्यो जेमोलोजिकल इन्स्टिट्युट अफ अमेरिकाले चाहिँ दिन्छ कि।
ए, त्यो गर्नेहरू पनि कोर्सहरू नै हुँदो रहेछ है? ए, ए, ओके।
अनि यसको ब्रान्चेसहरू चाहिँ तपाईँको ठाउँ ठाउँमा छ। यो मेन न्युयोर्कमा, कार्ल्सबाड, तपाईँको क्यालिफोर्नियामा, मुम्बईमा।
उम्, उम्। र त्यसमा चाहिँ क्रिस्टलको कुराहरू, अरू स्टोनको कुराहरू पढाइ हुने?
तपाईँले सबै स्टोन्सको कुराहरू बुझ्नुहुन्छ। त्यसमा कति हाम्रो अब क्रिस्टल्सको त हामीले पाँच छवटा स्टोन्स मात्र बुझ्छ नि त यहाँ, तर त्यहाँ थाउजन्ड्स अफ स्टोन्स, त्यो थाउजन्ड्स अफ स्टोन्सको कसरी चिन्ने, कुन कलर कसरी हामीले कहाँबाट आउँछ, के आउँछ होइन, सबै तपाईँले बुझ्नुहुन्छ कि।
ए, ओके। उम्,
त्यो जेमोलोजिस्ट भनेर तपाईँको छुट्टै कोर्सै छ होइन।
उम्, उम्।
सो फेरि म बम्बई गयो।
अँ, अँ।
So they say that destiny chooses you, if you are destined to go somewhere, you'll go there होइन।
अँ, अँ।
सो यो जान पाएन, सो डिसपोइन्टेड थियो, त्यो रिग्रेट थियो मनमा कि म किन जान पाएन भनेर त।
उम्, उम्, उम्,
सो बम्बई गयो, डायमन्ड्स कोर्स गऱ्यो, गरेर फेरि फर्क्यो, दाईको बिहे भयो राम्ररी, फेरि फर्क्यो, फेरि कलर स्टोन्स गऱ्यो होइन।
उम्, उम्, उम्,
अब कलर स्टोन्स गरिसकेपछि चाहिँ अब ल म बम्बईमै काम गर्छु नि त, अलिक एक्सपिरियन्स त लिनु पऱ्यो भनेर होइन।
उम्,
अब त्यहाँ मैले एप्लाई गरेँ जब्सहरूको लागि मुम्बईमा चाहिँ, अब ठुल्ठुलो कम्पनीमा होइन।
उम्, उम्,
अब यस्तो हुन्छ कि अब तपाईँले कलर स्टोन्सको कोर्स, डायमन्ड्सको, जिमोलोजीको कोर्स गरिसकेपछि तपाईँले स्टोन चाहिँ चिन्नुहुन्छ। अब त्यो कसरी किन्ने भनेर चाहिँ त्यो तपाईँले अब मार्केटमा काम गरिसकेन भने त जबसम्म मार्केटमा काम गर्नु सक्नुहुन्न नि, तपाईँले चिन्नुहुन्न क्या, त्यो सबै कुरा चाहिँ थाहै हुन्न होइन।
उम्, उम्। थाहै हुँदैन है? उम्।
So I was like, okay, let me apply.
त्यो चाहिँ थ्योरी भयो, यता चाहिँ प्र्याक्टिस भयो जस्तो भयो।
प्र्याक्टिस चाहिँ चाहिन्छ नि, एक्सपिरियन्स चाहिँ चाहिन्छ नि।
प्र्याक्टिस चाहियो, हो नि।
अब मेरो के थियो, म आफ्नै काम गर्छु, आफ्नै छुट्टै बिजनेस गर्छु होइन, मेरो आफ्नै त्यो गर्छु भनेर।
उम्, उम्,
सो मैले त्यहीँ बस्दा बस्दा अनि जेमोलोजीको अब जब्सहरू अप्लाई गरेँ, तर जब कसले दिँदै दिएन। किन भन्दाखेरि ए तिमी मारवाडीको छोरी होइन भन्छ, तिमी त अब 25 वर्ष छ, 26 वर्ष तिमीले बोलाइहाल्छ, तिमी बिहे गरिहाल्छ, हामी तिमीमा किन इन्भेस्ट गर्ने रे के फेरि, यस्तो भन्थ्यो मलाई।
उम्, उम्, उम्।
अब मारवाडी, अब बम्बेमा, इन्डियामा भन्यो भने सबै jewellery community is run by Marwadis or Gujaratis होइन।
Marwari कम्युनिटीको। उम्,
सो कसैले दिए दिएन, जबै दिएन। अब जब दिएन पछि अझै डिप्रेसनमा पुग्यो होइन।
उम्,
अब डिप्रेसन त्यही बेला साइड बाई साइड के भइरहेको थियो, मलाई क्युरियोसिटी पनि भइरहेको थियो, जिज्ञासा पनि भइरहेको थियो होइन लाइफको बारेमा।
उम्,
जहिले पनि औरा के हो, चक्रस के हो होइन, यो धेरै कुरा आइरहेको थियो नि त त्यो बेला, स्टार्ट भइसकेको थियो चक्रको, औराको।
उम्, उम्, उम्।
सो त्यो पनि साइमल्टेनियसली I started रुचि भइरहेको थियो।
त्यता रुचि भइरहेको थियो।
अनि 2011मा फेरि मैले विपसना पनि यहाँ चाहिँ नेपालमा 10 दिनको कोर्स पनि विपसना गरेको थिएँ।
उम्, उम्।
त्यो पनि आउट अफ क्युरियोसिटी, म 10 दिन चुप्प हुन सक्छु, चुप्प बसेर बस्न सक्छु कि सक्दैन, त्यो 10 दिन चुप्प बसेर के हुन्छ भनेर होइन।
ध्यान गर्न सक्छु। अँ। उम्।
त्यो बेला पनि गर्दाखेरि मेरो बुवा thought I was depressed or के भइरहेको थियो कि मलाई, किन गएको होला, किन यस्तोमा लागिरहेको होला होइन।
अँ।
सो एनिवेज, तर he was very supportive, गयो होइन। 10 दिनपछि चाहिँ अब त्यो त अर्कै, अब पुरै एनर्जी नै डिफ्रेन्ट रहेछ नि।
उम्, उम्,
आइसकेपछि चाहिँ oh my God, so much of noise in the city होइन।
उम्।
सो I started
कस्तो हुन्छ नि है, त्यो सुरु सुरुमा आउँदा 2-3 दिनसम्म त बोल्न पनि कस्तो बोल्न मन नलाग्ने त्यस्तो हुन्छ नि हो।
तपाईँ 10 दिन एकदम शान्त इन्भाइरोमेन्टमा बसेको छ, केही बोलेको छैन, आफ्नो भित्र गइरहेछ, अनि suddenly you come to the city, suddenly you come त्यही सहरमा आउनुहुन्छ होइन।
उम्, उम्।
तपाईँले एकदम कस्तै अलिकति चाहिँ मन ढुकढुक ढुकढुक म कहाँ आइसकेँ जस्तो हुन्छ होइन।
अर्कै हुन्छ। अँ।
तर you start getting used to it. So मैले विपसना चाहिँ प्र्याक्टिस गर्न थालेँ कि एभ्री डे।
उम्,
अनि साइमल्टेनियस this was happening होइन, कोर्स वाज ह्यापनिङ, त्यहाँ अप्लाई गरेँ।
उम्।
अनि त्यहाँ अब जब नपाइसकेपछि चाहिँ so I got interested in spirituality also. Job पाएन, तर त्यहाँ के भयो भन्दाखेरि त्यहाँ अब मेरो ड्याडीकै साथी हुनुहुन्थ्यो होइन।
अँ।
अनि उहाँले चाहिँ तिमी के गरिरहेको छौ आज भोलि, एकचोटि उहाँ म भेट्न गएँ नि त हामीहरू।
उम्, उम्,
अनि उहाँ पनि ज्वेलरीमै हुनुहुन्थ्यो। अनि के गरिरहेको छ? I said uncle केही गरिरहेको छैन, म त त्यसो बसिरहेको छु भने होइन।
उम्,
त्यहाँदेखि सेड के गर्ने विचार छ र? I said I want to, म त बरु ज्वेलरीको काम गर्छु, बिजनेस गर्छु आफ्नै होइन।
उम्, उम्,
ओके, सो के कसरी स्टार्ट गर्ने? I said I want to start buying diamonds, start buying colour stones, कसरी किन्ने त, त्यो कसरी थाहा हुन्छ भनेर होइन।
उम्,
लाइक हुन्छ नि त, तिमी यो मान्छेसँग गएर भेट भने क्या।
इन्डियामा।
इन्डिया होइन, भेट। अनि सो म अब उहाँ जुन मान्छेसँग भेट्न भनेको थिएँ त्यहाँ गएँ मैले होइन। उहाँसँग अब उहाँले अफकोर्स काम दिइहाल्यो होइन। त्यहाँ गएर मैले इन्टर्नसिप गरेँ, काम गरेँ उहाँसँग होइन। बुझ्यो कसरी डायमन्ड किन्छ, कसरी के गर्छ होइन। त्यो 6-7 महिना गरिसकेपछि उहाँले छोडै नछोड्ने कि अब तिमी त हामीसँगै काम गर, किनकि मैले सबै काम गरिरहेको थिएँ नि त उहाँको होइन।
जानिसक्यो हो नि।
अनि त्यही बेला मैले के गरेँ, अनि ज्वेलरी डिजाइनिङको कोर्स पनि सँगैसँगै गरिरहेको थिएँ मैले होइन।
ए।
अब त्यही डिजाइनको मैले ज्वेलरीमा कसरी हाल्ने त भनेर होइन। अनि त्यही बेला चाहिँ फेरि म क्रिस्टलसँग पनि फेसिनेटेड भएँ होइन। क्रिस्टल्स, अब क्रिस्टल्स पनि मैले किन्न थाल्यो होइन, आफ्नो कोठामा होल्ड गर्नु थालेँ भनौँ, त्यो गर्नु थालेँ होइन। अनि एमेथिस्ट राखिरहेको थियो बेड साइड टेबलमा, रोज क्वार्ट्ज राखिरहेको थियो। अनि अलिअलि पढ्न पनि थाल्यो। अनि I think त्यो क्रिस्टलले पनि मेरो एनर्जी सिफ्ट गरिरहेको थियो है।
ए।
त्यो गर्दा गर्दा अनि मैले क्रिस्टल्स हेर्नु बित्तिकै मैले के ज्वेलरीको डिजाइनै देख्थ्यो कि, स्टोन हेऱ्यो, पत्थर हेऱ्यो होइन।
त्यस्तो हुँदो रहेछ?
तर म फेसिनेटेड हुने भनेको फेरि रफ स्टोनबाट के, not polish stones होइन। अब रफ नेचुरल स्टोन्सले यसरी बोलाउँथ्यो नि, त्यो स्टोन हेर्नु बित्तिकै म त्यो डिजाइनै हेरिरहेको छु कि, पेन्डेन्ट पेन्डेन्ट भनिरहेको छ जस्तो होइन।
ए।
सो मैले 5वटा स्टोन किनेर चाहिँ ज्वेलरी बनायो। यहाँ बिदा छुट्टी बेला आइरहेको थियो होइन, अनि यहाँ कारिगर हेरेर मैले चाहिँ 5वटा स्टोनको ज्वेलरी बनाएँ होइन, आफूलाई आफै लाउँछु भनेर। अनि म फेरि पछि बम्बे गएँ। अनि बम्बेमा पिजीमा बस्थ्यो। अनि मेरो ल्यान्डलेडीले चाहिँ कस्तो राम्रो ज्वेलरी म किन्न मिल्छ? I said of course किन्न मिल्छ, लिनु त। सो फर्स्ट ज्वेलरी त उहाँले किनेको के, मेरो फर्स्ट पेन्डेन्ट उहाँले किनेको होइन।
एहे।
एन्ड then अब बनाउँदा बनाउँदा त्यसमा दुईवटा चाहिँ भाँच्यो होइन। अनि दुईवटा चाहिँ मैले आफै लाउँथेँ। लाउँदा लाउँदा मान्छेले तिमीले के लगाइरहेको छ, कस्तो राम्रो ज्वेलरी, मलाई पनि बनाइदिउ न भन्यो होइन। अरू कि स्टोन किन्यो, अरू बनाउन थाल्यो। सो बनाउँदा बनाउँदा कहिले बिजनेस भएको मलाई थाहै भएन। सो
त्यो गर्दा गर्दै गर्दा गर्दै डिजाइनहरू पनि आफै आफै आउनु थाल्यो नयाँ नयाँ।
मैले केही सोचेकै थिएन कि म ज्वेलरी डिजाइनर बन्छु र म हिलिङको काम गर्छु होइन। अनि फेरि गर्दा गर्दा अब म यसो अब अराको बारेमा, चक्रको बारेमा थाहा पाउनुलाई अब त्यसमा म एकचोटि गुगल गरेको थिएँ कि त्यही what is aura, what is chakra, aura reading भन्ने पनि हुन्छ भनेर होइन। अरा रिडिङ कहाँ हुन्छ त होइन। अनि त्यही म बम्बेमै थियो अनि गुगल गरेँ होइन। अनि एउटा कम्पनीको नाम आयो कि, अनि आई स the हिलरको फेस, अनि कस्तो कनेक्ट फिल भयो कि। And I said let me call him, let me call him and take a reading होइन, के छ त यो अरा रिडिङ भनेको के हो भनेर बुझौँ न त।
A.
सो कल गरेँ and I said I want to come for a session होइन, मलाई सेसनको लागि आउनुपर्ने छ, मिलाइदिनु भनेर। अनि she's like oh we are not free for a week भने कि।
ए।
एन्ड I was like ठिक छ, अब एक हप्ता पछाडि मिलाइदिनु, अब त्यही तपाईँको के क्यान्सलेसन भयो भने मलाई भन्नु नि, म आउँछु भनेर। So I kept the phone. एक घन्टा म सोचेर छु ला यो पनि मिलेन, अब एक हप्तापछि मात्र अपोइन्टमेन्ट पाउने भयो। फेरि एक घन्टापछि फोन आइरहेको क्यान्सलेसन भएर।
ए।
त्यो like are you ready to come, can you come right now? And I'm like wow, या त युनिभर्सले यहाँ साइन दिइरहेछ होइन, you're almost ready for it.
अँ।
म गएँ उहाँ कहाँ होइन, एक घन्टापछि त्यही दिन गयो। त्यहाँ जाँदाखेरि चाहिँ I felt very nice. अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ फेरि अब क्लियरभोइन्ट रहेछ। क्लियरभोइन्ट भन्दाखेरि तपाईँले उहाँले चाहिँ तपाईँको एनर्जीहरू हेर्नु सक्नुहुन्छ कि होइन।
ए ओके। अँ। उम्,
हेर्नु बित्तिकै उहाँले मेरो लाइफको बारेमा यस्तो कुरा भन्यो, कसलाई थाहै थिएन कि। अनि I'm like how does he know, उहाँले कसरी थाहा पायो होइन, यो के हो भनेर त्यो जिज्ञासा भयो।
उम्, उम्,
And then I said how do you know this? Is like I just know, I can see it.
उम्,
I was like wow. अनि उहाँसँग उहाँले अब अरा रिडिङ गर्नुभयो होइन, मेरो चक्रसको बारेमा भन्नुभयो, लाइफको बारेमा भन्नुभयो, तिमीलाई ओके यो ठाउँमा तिमीलाई हिलिङ चाहिन्छ भनेर भन्नुभएको।
उम्,
अनि मैले उहाँसँग हिलिङको सेसन्सहरू गरेँ होइन। हिलिङको सेसन गर्दा गर्दा फेरि तिमीले ल तिमी रेकी गर न त भन्यो होइन।
उम्,
मैले रेकी पनि गरेँ होइन, तर रेकीसँग त्यति कनेक्ट भएन।
उम्, उम्,
एक फर्स्ट लेभल गरेँ अनि सेड ट्यारो कार्ड गर न त। अब कार्ड पनि भनेको के हो थाहा छैन होइन, तर उहाँको सेन्टरमा चाहिँ कार्ड्सहरू पनि हुन्थ्यो कि।
अँ,
I said एन्जल कार्ड्स भनेको के हो होइन, what is this भनेर।
उम्, उम्,
अनि like oh there's a reading, you know, it's a divination tool होइन, तपाईँले अब आफ्नो लाइफको बारेमा गाइडेन्सहरू पाउने त्यस्तो चाहिँ हुन्छ भनेर।
उम्,
I said okay. Then he said why don't you do a tarot card reading? I said okay. त्यो पनि गऱ्यो होइन।
उम्,
त्यो गऱ्यो अनि कार्ड्स किन्यो। अनि कार्ड्स किन्दाखेरि आफैको लागि एक एक कार्ड निकाल्ने एभ्री डे त्यस्तो हुन्छ नि। अनि के मेसेज आइरहेछ, तर मेसेज एकदमै कनेक्ट गर्ने कि फेरि जे मेरो लाइफमा भइरहेछ त्योसँग एकदम कनेक्ट भइरहेको थियो होइन।
उम्, ए।
अनि क्रिस्टल्स पनि मैले बनाइरहेको थिएँ, तर क्रिस्टलले पनि हिलिङ गर्छ भनेर मलाई थाहा थिएन होइन।
उम्,
मलाई के लाग्थ्यो भनेपछि मार्केटिङ गिमिक हो अब क्रिस्टलको होइन।
उम्,
एमेथिस्टले अब एडिक्सन हिल गर्छ, सोबर बनाउँछ, स्लिपिङमा हेल्प गर्छ, साइकोलोजिकली तपाईँले राम्रो गर्छ भनेर।
उम्,
अब like marketing gimmick, all this is marketing gimmick भनेर it's a jewellery भनेर ज्वेलरी भनेर बेचिरहेको थिएँ होइन।
उम्,
And then when I go to him अनि I was showing him मेरो ज्वेलरीहरू कि, I like he's like wow तिमीले कस्तो राम्रो काम गर्छौ होइन, कस्तो राम्रो ज्वेलरी बनाएर चाहिँ यस्तो ज्वेलरी नि मैले
उम्। त्यो कस्तो कहाँ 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 कहाँबाट पुऱ्याइदिएको के हुन्छ नि, उहाँसम्म भेटाइदिएको भनौँ न अब।
एक्ज्याक्टली। सो ज्वेलरी अब यस्तो तिमीले काम गरिरहेछ, त्यो कहाँबाट तिमीले यो I mean बनाइरहेछ होइन।
अँ। उम्,
अनि I was like do you know, and then he said तिमीले थाहा छ यसको हिलिङ, त्यो क्रिस्टल्सहरूको हिलिङ पनि हुन्छ। I like हो र, यस्तो पनि हुन्छ र?
उम्,
I said maybe that so crystals मैले जुन राखिरहेको थियो त्यसले नि मैले त्यहाँ ताने हो कि बुझ्नुभयो?
त्यस्तो फिल।
त्यसले नि मलाई स्पिरिचुअल आध्यात्मिकतामा ल्याइरहेको हो कि त्यो त्यसरी भयो कि मलाई। अनि उहाँले चाहिँ यो उहाँले चाहिँ तिमीलाई थाहा छैन तिमीभित्र के छ भन्थ्यो कि मलाई। अनि मलाई चाहिँ मभन्दा धेरै उहाँलाई थाहा छ जस्तो लाग्थ्यो कि होइन। सो उहाँले यस्तो यस्तो कुरा भन्थ्यो, I'm like how do you know all this? It's like you will know also भन्छ कि, तिमीले पनि थाहा हुन्छ पछि गएर, तिमी चाहिँ गर्दै गर भन्थ्यो। अनि
त्यो कसरी रहेछ त्यो एनर्जीबाट गर्ने कि कसरी कसरी थाहा हुने रहेछ है त्यसको?
यो अब तपाईँको इन्ट्युसन पनि हुन्छ अनि अब क्लियर वान्स भनेको चाहिँ त्यो गिफ्टेड पिपल होइन, त्यो कहिले कहिले तपाईँको प्र्याक्टिस गर्दाखेरि पनि खुल्छ। अनि तिनीहरूले चाहिँ तपाईँको अब आभा मण्डलमा अरा जो हाम्रो एनर्जी बडी हुन्छ नि, यो हाम्रो फिजिकल बडी भयो, तर हाम्रो अर्को एउटा शरीर छ, त्यसले चाहिँ हामीले आभा मण्डल नेपालीमा भन्छ होइन, एनर्जी बडी पनि भन्छ। यहाँ चाहिँ तपाईँको चक्रस हुन्छ, तपाईँको थट फर्म्स एनर्जी धेरै स्टोर हुन्छ, तर यो हामीले देख्न सक्दैन, हाम्रो नर्मल आँखाले चाहिँ देख्न सक्दैन। तर तेस्रो आँख भन्छ नि कसै, त्यो क्लियर Once दिव्य दृष्टि भन्छ नि, सो उहाँले चाहिँ देख्न सक्नुहुन्थ्यो कि।
थर्ड I.
सो उहाँले देखेर चाहिँ तिम्रो यस्तो छ, यस्तो छ, यस्तो छ, and I was like wow, I mean मलाई आफ्नो पोटेन्सियलको बारेमा थाहा छैन, तर उहाँले थाहा हुन्थ्यो कि। So he would push me a lot होइन। अनि तिमी कस्तो प्योर सोल छ, तिमी यस्तो छ यस्तो छ भन्थ्यो। I'm like हो र। सो आफू मात्रै हुन्छ नि डाउट, तर उहाँले चाहिँ एकदम कन्फिडेन्स दिनुहुन्थ्यो कि। सो त्यो गर्दा गर्दा अनि फेरि त्यही ज्वेलरी त अब त्यसरी नै अब ज्वेलरी बनाउन थाल्यो। अनि सेट हिलिङ प्रपर्टिज हुन्छ, then he said crystal हिलिङको class गर न त तिमी, उहाँले क्लासहरू अर्गनाइज गर्नुहुन्थ्यो।
एकै ठाउँमा कति कुराहरू भयो है।
सो मैले क्लास क्रिस्टल हिलिङको क्लास पनि गरेँ, एन्ड then पढ्न थाल्यो। Then I started connecting to crystal and अब क्रिस्टल उठाएर मैले पनि एनर्जी फिल गर्न थाल्यो कि। सो I started experimenting, पढेर गुगल गरेर हेर्दा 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 अनि क्रिस्टलको ज्वेलरी पनि बनाउँदै गयो बनाउँदै गयो, मान्छेले किन्दै गयो, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो होइन। अनि त्यहाँ फेरि मलाई अपर्च्युनिटी चाहिँ बम्बेमा इन्डियन इन्टरनेसनल ज्वेलरी सो भइरहेको थियो, it's a international platform होइन, आफ्नो कम्पनीले लन्च गर्नलाई। त्यो बेलासम्म चाहिँ मैले मेरो कम्पनीको नाम प्रीति अग्रवाल ज्वेलरी हुन्छ भनेर सोचिसकेको थियो होइन। यो अब ब्रान्ड पनि त्यो पनि कसो हुन्थ्यो भने बच्चा बेलादेखि मलाई चाहिँ जहिले पनि पिए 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 कपीमा कोर्ने हुन्थ्यो नि कि मेरो यस्तो कम्पनी हुन्छ भनेर होइन।
ए प्रीति अग्रवाल।
पिए होइन, अनि ए को पनि त्यो तल माथि हेलो राख्ने कि, सो एन्जल होइन जहिले पनि। अनि त्यो किन गरेको मलाई आफै थाहा छैन, तर बच्चादेखि मैले त्यस्तो कोर्थ्यो होइन। त्यो कोर्दा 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 अहिले चाहिँ त्यो इम्प्लिमेन्टेसन एक्जिक्युसनै भइरहेछ लाइफमा भनौँ न तपाईँले होइन। सो पी अनि फेरि त्यसको लोगोमा हेलो आयो, विङ्स आयो, एन्जलिक विङ्स आयो, अनि त्यसरी गर्दा गर्दा कम्पनी पनि बढ्दै गयो। अनि त्यहाँ चाहिँ फेरि इन्डियन इन्टरनेसनल ज्वेलरी सोमा अब कम्पनीसँग काम गरेर तिनीहरूले चाहिँ अच्छा पाँच ज्वेलरी पाँचवटा तिमी गहनाहरू बनाउन त, अनि you walk the ramp with 5 top models, अनि they launch you basically as a jewellery designer होइन 2012मा। So I walk the ramp अनि बनाएँ, 6 महिना एकदमै मेहनत गऱ्यो होइन, त्यो कम्पनीलाई लागि डिजाइन गऱ्यो। त्यो बेला चाहिँ धेरै कुरा सिक्यो क्या हामीले। अनि त्यही रफ स्टोन्सको ज्वेलरीहरू बनायो। अनि 2012 पछि चाहिँ फेरि त्यो सो गरिसकेपछि फेरि म हुन्छ नि यहाँ न्युज पेपरमा फोटो आइरहेछ, मान्छेले कल गरिरहेछ, कङ्ग्रेचुलेसन गरिरहेछ, अनि म सोचिरहेको छु मैले के गरिरहेछ लाइफमा, what am I doing with my life जस्तो भयो कि, is this it, where am I going from here? So मनभित्र चाहिँ सन्तुष्टि चाहिँ भएन कि। I said where am I helping people, what am I doing with my life, I'm just selling diamond jewellery, jewellery for बनाइरहेछ, अनि त्यसले मान्छेले हेल्प कसरी गरिरहेछ त्यस्तो भयो कि मलाई। अनि एकदम एम्टी फिल हुने त्यो भइसकेपछि then I decided maybe Bombay is not a place for me. Like बम्बेले मलाई डिप्रेसन, अलिक एनर्जी चाहिँ अलिकति त्यहाँको त्यस्तो छ नि त, फास्ट छ लाइफ होइन, and I am a nature person, एकदमै नेचर चाहिन्छ, पहाड चाहिन्छ होइन।
फोटोसोटोमा देखिरहेको हुन्छ हामी, फोटो भिडियो कहाँ कहाँ, त्यो अहिले पछि कुरा गरौँ।
हुर्किएको यतै होइन, मलाई त पहाड भयो भने केही चाहिँदैन होइन। So like I don't think Bombay is for me होइन। So I said I will go back, के गर्ने थाहा छैन। सो I came back होइन। अब फ्रेन्ड साथीहरू तिमी यस्तो राम्रो गरिरहेछ, ज्वेलरी बनाइरहेछ, तिम्रो यहाँ कम्पनी लन्च गरिसक्यो तिमीले, अब तिमी किन जाने,
पैसा कमाइरहेछ होइन, नजाऊ।
तिमी किन जाने सोचिरहेछ, अब के भयो तिमीलाई, are you mad भन्छ है। I said I don't know but my heart is not happy here, I have to go back भने मैले होइन। सो I came back. अनि त्यो बेला पनि मैले ट्यारो गाइडेन्स पनि लियो कि। So one of my friend used to do a tarot reading, अनि म जान्थेँ।
ए।
अनि I said will it be good for me to move back to Kathmandu होइन। अनि like go back, life is waiting for you भन्यो कि, so you will do very well. So त्यही त्यो ठानिसकेपछि त म आइसकेँ फेरि 2012मा ब्याक साइड लिएर ज्वेलरी सो गरेर फेरि फर्क्यो। फर्केर चाहिँ फेरि यहाँ अब then I started working crystal jewellery एकदमै धेरै यहाँ कारिगरहरू खोजेर होइन, आफ्नै ज्वेलरीहरू बनाएर अब यहीँ प्रमोट गर्न थाल्यो होइन। हिलिङको के हो आफै पनि नलेज गर्दा गर्दा त्यही बेला फेरि प्राणिक हिलिंग चाहिँ मेरो लाइफमा आयो कि।
प्राणिकमा जानुभन्दा अगाडि क्रिस्टलको कुरा गरौँ ल एकछिन। कि क्रिस्टलमा चाहिँ खास के हुँदो रहेछ त्यो जसले आकर्षित गर्छ हुन्छ नि, त्यस्तो गर्ने के हुँदो रहेछ है?
अब क्रिस्टल के हो तपाईँको, जसरी हामी लिभिङ बिङ हो नि त, प्लान्ट पनि लिभिङ बिङ हो होइन, एनिमल पनि लिभिङ बिङ, क्रिस्टल पनि लिभिङ कन्सियसनेस छ क्या त्यसमा।
एउटा क्रिस्टल पनि के भन्छ अब त्यसमा जान्छ भन्छ कि होइन।
ए।
सो क्रिस्टलले के गर्छ, एनर्जी अब्जर्ब गर्छ, स्टोर गर्छ र रिलिज गर्छ होइन, सबै क्रिस्टलले। सो त्यो क्रिस्टलले चाहिँ तपाईँले होल्ड गर्नुभयो भने त्यो एनर्जी तपाईँले आफ्नो बडीमा अब्जर्ब गर्न सक्छ। अनि क्रिस्टल हेरी हेरी अब ब्याट्री जस्तै काम गर्ने हो, क्रिस्टल एनर्जी स्टोर गर्छ, तपाईँले रिचार्ज गर्छ। अनि क्रिस्टलको पनि एउटा टाइम लाइन हुन्छ, त्यसले रिचार्ज गर्नुपर्छ, क्लिन गर्नुपर्छ, एनर्जाइज गर्नुपर्छ होइन।
ए।
सो क्रिस्टलको आफ्नै क्षमता हुन्छ। अब तपाईँको स्ट्रेस हुनुहुन्छ होइन, अब स्ट्रेस भनेको पनि त एउटा एनर्जी त हो होइन, एनर्जी हो, त्यो तपाईँको बडीमा कहीँ बसिरहेको छ, नेगेटिभ एनर्जी होइन।
नेगेटिभ एनर्जी जस्तो भयो।
अब तपाईँले क्रिस्टल समात्नु, त्यो क्रिस्टलले तपाईँले राम्ररी प्रोग्राम गर्नुभएको छ, एनर्जाइज गर्नुभएको छ होइन, एउटा इन्स्ट्रक्सन दिनुभएको छ भने के हुन्छ, त्यसले सुन्छ कुरा। किन सुन्छ? त्यसमा कन्सियसनेस छ होइन। अब त्यसले कुरा सुन्यो, त्यसले अब मैले भन्यो तिमी मेरो स्ट्रेस निकाल भनेर, त्यसले तान्छ क्या stress. That's how you feel better. So it's a simple science. Science मात्र, तर हामीले बुझेको छैन त्यो साइन्स।
तर कतिले चाहिँ अब यस्तो कुरालाई अब अन्धविश्वासको रूपमा पनि लिन्छ फेरि है, अन्धविश्वास हो कि साइन्स हो भन्ने कुराको त्यो हामीसँग त्यस्तो केही आधारहरू त्यस्तो केही हुन्छ साइन्स हो भन्ने आधारहरू? अब अन्धविश्वास भन्नलाई त आधार चाहिएन होइन, तर साइन्स हो भन्ने आधारहरू के हुन्छ?
अब क्रिस्टलको यस्तो छ, अब तपाईँको क्रिस्टल हेऱ्यो भने तपाईँले वाचेसमा युज हुन्छ होइन, तपाईँको घडीमा युज भइरहेछ, तपाईँको ठुलो ठुलो फ्याक्ट्रीमा भइरहेछ, डायमन्ड युज भइरहेछ, क्वार्ट्स युज भइरहेछ। त्यो किन भइरहेछ त भन्नु तपाईँ? साइन्सले त युज गरिरहेछ क्रिस्टल्सले, हामीले मात्र यो हिलिङको लागि त्यस्तो राम्ररी युज गरेको छैन, थाहा गरेको छैन होइन। तर क्रिस्टल if you C प्राणिक हिलिङमा पनि हाम्रो एउटा क्लास छ क्रिस्टल हिलिङ भनेर होइन, मान्छेको ठुलो ठुलो रोगको हिलिङ भएको छ क्रिस्टलले, मैले क्रिस्टलबाट ठुलो ठुलो रोगको।
क्रिस्टलबाट।
अनि क्रिस्टल किनकि क्रिस्टलले एनर्जी तान्न सक्छ, अब तान्न सक्छ, एब्जर्ब गर्न सक्छ, रिलिज गर्न सक्छ, त्यही भएर क्रिस्टलले काम गरिरहेछ कि नभने किन आज ठुलो ठुलो फ्याक्ट्रीमा तपाईँको वाचमा भइरहेछ होइन, मसिन ठुलो ठुलो मसिनरीमा क्वार्ट्स युज हुँदैन त? क्वार्ट्स भनेको के हो त? क्रिस्टल त हो नि त, डायमन्ड्स युज हुँदैन?
यसको पनि प्रकारहरू हुन्छ क्रिस्टलको?
धेरै प्रकार हुन्छ नि तपाईँको, धेरै क्रिस्टल्स भनेको अब तपाईँको एमेथिस्ट हरेक कलरको, अब कलर भनौँ होइन, डिफ्रेन्ट क्वालिटीको, अब नयाँ नयाँ क्रिस्टल पनि मान्छेले पाइरहेछ। हाम्रो नेपालमा त थरी थरीको क्रिस्टल छ फेरि, धेरै छ नि हाम्रो नेपालमा, ताप्लेजुङतिर तपाईँको यहाँ गणेश हिमालतिर क्वार्ट्स त हाम्रो यहाँ नेपालको भनेपछि सबभन्दा राम्रो क्वार्ट्स कति एक्सपोर्ट हुन्छ यहाँबाट।
हामी कहीँ छ?
सो नेपालमा खानीहरू धेरै छ नि। अब जति हामी माथि गयो होइन, पहाडतिर गयो, त्यहाँतिर त अब तपाईँको खानीहरू धेरै छ नि त,
तर त्यसको युज भएको छ कि छैन त, त्यो लिने उ गर्ने त्यस्तो केही?
युज त भइरहेछ, यहाँबाट एक्सपोर्ट भइरहेछ, जापान गइरहेछ, युएस गइरहेछ, युरोप गइरहेछ। अब त्यो मान्छेले किन युज गरिरहेछ त, किन बोलाइरहेछ क्रिस्टल भन्नु त?
तर त्यस्तो चर्चा चाहिँ धेरै भए जस्तो लाग्दैन है नेपालमा क्रिस्टलको चर्चा भन्ने।
छ छ छ जेमोलोजिकल क्वार्ट्सहरू धेरै जान्छ यहाँ, मान्छेले राख्दै राख्दैन, नेपालमा थाहा छैन, मान्छेले युज गर्नै आउँदैन होइन। तर बाहिरतिर जापानतिर धेरै युज हुन्छ एनर्जी हिलिङको लागि।
नेपालको क्रिस्टल थाहा नपाएको हुनसक्छ हामीले होइन, किनभने यो नयाँ कुरा जस्तो भयो नि त, अब यतातिर धेरै मान्छेहरूले हो कि होइन भन्ने खालको त्यस्तो गरिरहेको हुन्छ अनि
नेपालको क्रिस्टल हो। म पनि अब जेमोलोजी गरिसकेपछि, म पनि फर्किसकेपछि मलाई पनि थाहा थिएन। अब दुई तिनजना अब बुवाको साथीहरू जेमोलोजिस्टहरू भेटेर कुरा गर्दाखेरि चाहिँ यस्तो पनि छ नेपालमा, यस्तो खानी पनि छ, अब हाम्रो ब्ल्याक टुर्मलिनको खानी छ, रुबीको खानी छ, तर हामीले त्यो खानीमा गएर हामीले के भन्छ प्रडक्सनै गर्नु सकेको छैन कि, किनकि हाम्रो त्यति क्षमता नै छैन अहिलेसम्म, बुझ्नुभयो। अब त्यो 5000 मिटर 4500 मिटरमा होइन, 4500 मिटर्समा यस्तो रुबीको क्रिस्टल्सहरू छ, तर हामीले त्यो अब निकाल्नै सकेको छैन, हामीसँग त्यति क्षमतै छैन।
निकाल्नै सकेको छैन।
अब त्यही कुरा युएसमा भएको भए, अफ्रिकामा भएको भए।
अब अलिकति केही क्रिस्टलको चाहिँ गर्दाखेरि जस्तो सँगै राख्ने, छुने के गर्ने हो क्रिस्टललाई? अलिकति क्रिस्टल जस्तो भनौँ न, कहिलेकाहीँ ल तनाव यहाँले नि भन्नुभयो नि होइन, अलिक तनावलाई रिलिज गर्ने काम पनि गर्छ, तर त्यो क्रिस्टल लिएर के त हातमा राख्ने अथवा कसरी युज गर्ने त हामीले उसलाई कसरी?
अब क्रिस्टलले हामीले धेरै कुरा धेरै तरिकाले युज गर्न सक्छ होइन। अब तपाईँले हातमा पनि राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो आभा मण्डलमा पनि राख्न सक्नुहुन्छ, तपाईँले छुनु पर्दैन होइन। तपाईँले एज अ ज्वेलरी पनि लाउन सक्नुहुन्छ। अब एज ज्वेलरी मैले लाएँ भने के हुन्छ, मैले यसलाई इन्स्ट्रक्सन दिन्छु होइन।
ए।
अब मैले अहिले लगाइरहेको छु pink tourmaline, green tourmaline and watermelon tourmaline होइन। अब पिङ्कले के गर्छ, it brings in the energies of love, green brings in the energy of healing. So मैले के एनर्जिज, नेगेटिभ एनर्जिज अब्जर्भ गरिरहेको छु भने त्यसले आफै त्यसले निष्कासित गरिदिन्छ कि, डिसइन्टिग्रेट गरिदिन्छ होइन। अनि watermelon tourmaline brings joy in your life. So आफ्नो आफ्नो क्रिस्टल्सको आफ्नो आफ्नो प्रपर्टी छ, तर मैले के गर्नुपर्छ, इन्स्ट्रक्सन चाहिँ दिनुपर्ने हुन्छ होइन। सो त्यो एज अ ज्वेलरी तपाईँले लाउन सक्नुहुन्छ, अब तपाईँले एज अ होल्ड गरेर तपाईँले मेडिटेसन गरेर पनि रिलिज गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो औरामा राखेर पनि क्रिस्टलले इन्स्ट्रक्सन दिएर त्यसले आफै रिलिज गर्छ, फेरि क्लिन गर्ने, फेरि एनर्जाइज गर्ने, त्यस्तो। अनि तपाईँले अब कोठा, कति मान्छेले त कोठामा पनि राख्छ। अब कोठामा हामीले रोज क्वार्ट्ज बल राख्दियौँ हो, कोठामा राख्दाखेरि के हुन्छ, कोठाको एनर्जी राम्रो हुन्छ कि।
मैले कतिले कोठामा राखेको पनि देखेको छु मैले।
अब तपाईँले पिङ्क बल राख्नुभयो भने, अब भनौँ न मैले येलो लाइट कोठामा राखेँ भने येलो लाइटले के गर्छ, वार्मथ लाउँछ नि, त्यो त हामीले देखिरहेछ।
ए।
तर क्रिस्टल राखिसकेपछि त्यो एनर्जी हामीले देख्दैन कि, तर हामीले फिल चाहिँ हुन्छ।
तपाईँ कुनै कोठामा जानुभयो भने अब त्यहाँ झगडा गरिरहेको छ मान्छेले, तपाईँ भित्र जानु तपाईँले फिल हुँदैन, कस्तो नराम्रो नराम्रो फिल हुन्छ नि होइन।
उम्, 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 उम्,
अब त्यही तपाईँले तपाईँको मजाले भनौँ न मन्त्रहरू च्यान्ट गरिरहेछ, त्यो चलाइरहेछ भने त्यहाँ जाँदाखेरि तपाईँको एकदम शान्ति फिल हुन्छ।
उम्। गुड फिल हुन्छ, शान्ति फिल हुन्छ।
सो स्टोन्सहरूले के गर्छ, तपाईँले कुनै कोठामा राख्नुभयो भने अब त्यसले प्रोग्राम एनर्जाइज गरिदिनु भयो भने त्यसले चाहिँ त्यो एनर्जी रेडिएट गर्छ कि, अनि त्यो कोठाको चाहिँ तपाईँले क्लिन्जिङ गर्छ, एनर्जाइजिङ गर्छ भनौँ न।
उम्, उम्,
सो अब रोज क्वार्ट्ज बलै लिउँ होइन, अब कति मान्छेले राख्छ किनकि it radiates energies of love, त्यसले चाहिँ प्रेमको एनर्जिज पुरै कोठामा रेडिएट गर्छ।
उम्, उम्, उम्। ए, अनि त्यस पछाडि अनि त्यो गर्दा गर्दै यहाँले चाहिँ प्राणिक हिलिंग सिक्नुभयो?
त्यो गर्दा गर्दा अब म नेपाल फर्कियो होइन।
अँ,
नेपाल फर्किसकेपछि चाहिँ अब मेरो ठुलो दिदी हुनुहुन्थ्यो होइन, दिदीले चाहिँ अब मैले रेकी गरिसकेको थिएँ नि त, सो I थट मैले धेरै आउँछ, रेकी गरिसकेको थियो, आर्ट अफ लिभिङ गरिसकेको थियो, फर्स्ट लेभल क्रिस्टल गर्थ्यो, ट्यारो रिडिङ गर्थ्यो, प्रोफेसनल ट्यारो कार्ड भइसकेको थियो म त्यो बेलासम्म होइन।
उम्, उम्, उम्। ए ए, ट्यारो रिड पनि आफैले गर्ने भइसकेको थियो?
कार्ड आफै गर्नु त्यो सबै गर्थेँ होइन मैले।
उम्, उम्,
अब I thought मलाई धेरै थाहा छ भनेर कि एउटा हुन्छ नि जान्ने भयो जस्तो होइन, सो फेस फेस हुन्छ नि, सो म जान्ने भयो।
उम्। म जान्ने भएँ भन्ने हुन्छ। एउटा फेज हुन्छ त्यस्तो हो। हो, हो। उम्, उम्, उम्।
अब नेपाल फर्किएको छ होइन, अब यहाँ आउँदाखेरि चाहिँ दिदीले चाहिँ हाम्रो बडीमा 11 चक्र हुन्छ भन्नु।
ए, उम्, उम्।
I said 11 कहाँबाट हुन्छ, 7 हुन्छ। होइन, म त 7वटा पढाएको छ भने मैले गुगल गरेँ, के थाहा पाएन होइन, 4वटा कुन हुन्छ।
7वटा चक्र। उम्, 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 उम्,
लाइक जा न त प्राणिक हिलिंग एउटा हाम्रो सेन्टर खोलेको छ, त्यहाँ गएर बुझ भने। I said हुन्छ हुन्छ म जान्छु भनेर होइन त्यस्तै।
उम्, उम्,
तर मलाई के भयो फेरि एक दिन त्यसै भित्रदेखि आयो कि गएर हेर न प्रीति के छ र, is as a divine is telling me Preeti go there, you know there something calling you.
उम्, उम्,
म त्यहाँ गयो होइन, गर्दाखेरि जाँदाखेरि अब त्यो रिसेप्सनिस्ट बसिरहेको थिएँ होइन, उसले मलाई चाहिँ ब्रोसर दियो, बेसिक एडभान्स साइकोथेरापी यस्तो यस्तो। अनि गर्दाखेरि त्यो फिफ्थ लेभल क्लासको कुरा गर्छ, अर्हातिक क्लास भन्ने हुन्छ होइन। अहिले मैले कहिले सुनेको छैन अर्हातिक क्लासको बारेमा, अर्हातिक भनेको के हो त्यो पनि थाहा छैन, यो हाम्रो फिफ्थ लेभल क्लास हो।
उम्, उम्,
सो मैले रिसेप्सनिस्ट तपाईँले अर्हातिक क्लास के हो भनेर थाहा छ र?
उम्, उम्।
आई मलाई थाहा छ, मलाई थाहा छ म झुट बोलिरहेको छैन, तर मलाई थाहा छैन के हो होइन, बुझ्नुभयो।
ए अँ।
सो मैले and I'm thinking in my head, मैले भित्रदेखि म के सोचिरहेको छु, मैले किन भने होला यस्तो, what is connecting to me होइन, यो मैले यस किन भने होइन, त्यो I know I'm not lying, तर I feel I know about it.
अँ, बुझेँ मैले। अँ, उम्, उम्, उम्,
So like हो र, I said हो होइन, I am also surprise.
उम्, उम्।
अनि फेरि मैले त्यहाँ नोटिस बोर्ड हेर्दाखेरि चाहिँ के देखेँ, क्रिस्टल हिलिंग क्लास के।
ए।
अब क्रिस्टल हिलिंग क्लास गर्ने I was like I want to do this class.
उम्,
फेरि उसले के भने तपाईँको अब क्रिस्टल हिलिंग क्लासको लागि चाहिँ तपाईँले बेसिक गर्नुपर्छ, एडभान्स गर्नुपर्छ, साइकोथेरापी गर्नुपर्छ, त्यसपछि मात्र गर्न मिल्छ। I said okay enroll me, basic गर्छु म होइन।
उम्।
सो बेसिक क्लास गऱ्यो, एडभान्स क्लास गऱ्यो।
कति कति दिनको हुन्छ यो?
यो बेसिक क्लास तपाईँको बेसिक प्राणिक हिलिंग भनेको 2 दिनको क्लास हुन्छ होइन।
ए ओके। उम्,
अब त्यो बेला चाहिँ हाम्रो इन्स्ट्रक्टरहरू यहाँ नेपालमा इन्स्ट्रक्टर थिएन, बाहिरदेखि आउनुहुन्थ्यो होइन।
उम्, उम्,
सो हामीले एभ्री कोर्सको लागि वेट गर्नु पर्थ्यो कि क्यालकटाबाट आउँथ्यो होइन।
उम्। बाहिर भन्ने कहाँबाट आउनुहुन्थ्यो? ए।
सो उहाँले चाहिँ क्लास गराउनुहुन्थ्यो।
उम्,
सो यहाँ त्यति मान्छे पनि त चाहिन्छ नि त क्लास गर्नलाई होइन।
उम्,
सो वेट गर्नु पर्थ्यो कि क्लासको लागि।
उम्,
अनि बेसिक क्लास गऱ्यो, 2 दिनको क्लास गरिसकेपछि अराको कुरा, चक्रको कुरा, as if I felt I knew everything in the class होइन। अनि चक्रको बारेमा थाहा पायो, अझै चक्रको बारेमाहरू थाहा पायो, एडभान्स क्लास गऱ्यो, साइकोथेरापी गऱ्यो है।
उम्, उम्।
त्यसपछि चाहिँ मलाई त्यो बेला माइग्रेन पनि हुन्थ्यो है, माइग्रेन एकदमै माइग्रेन थियो है, टाउको दुख्थ्यो, दबाई खाइसकेपछि एक एक हप्ता सुत्दिने मात्र सुत्ने।
ए, आफैलाई? उम्, उम्।
हजुर what is this, basic class गरिसकेपछि चाहिँ migraine started vanishing, just sitting in the class and understanding certain things.
A.
किनकि मैले कुनै एनर्जीले होल्ड गरेर राखेको थिएँ होइन, त्यो एनर्जीले कसरी let go गर्ने, कसरी फर्गिभ गर्ने, कसरी मैले रिलिज गरेँ, त्यो गर्नु बित्तिकै मेरो माइग्रेन आफै ठिक हुन थाल्यो।
उम्,
So that was the first thing. I'm like जुन माइग्रेन मेरो विपसनाले हिल गर्नु सकेन, मेरो अरू कुनै पनि मोडालिटीले ठिक गर्नु सकेन, त्यो मेरो बेसिक क्लासमा आइसकेपछि हिल भइरहेको छ होइन।
उम्,
अनि मैले धेरै कुरा बुझ्यो कि अब बेसिक क्लासमा के भन्छ, अब साइन्टिफिकली तपाईँले बुझाउनु छ, तपाईँले अब यसरी किन बसिरहेको छ, हामीले हात यसरी गर्नु हुँदैन, यसरी किन बस्ने, त्यो सबैको साइन्टिफिक एउटा आधार छ, त्यो चाहिँ क्लासमा बुझाउँछ क्या तपाईँले।
उम्। ए।
So it made lot of sense, किनकि अब सबै मान्छे अब अलग अलग तरिकाको हुन्छ नि त।
उम्, उम्।
अब मेरो चाहिँ म भनौँ न 50% logical and 50% intuitive brain हो होइन।
ए।
सो लजिक माग्छु कि मैले, यो किन काम गरिरहेछ, कसरी काम गरिरहेछ, यो किन अब यो हिलिंग कसरी काम गरिरहेछ भनेर होइन।
उम्, उम्, उम्।
सो त्यो सबै चाहिँ मैले बुझेँ। त्यही भनेर I think म रेकीसँग धेरै कनेक्ट भएन, किनकि त्यसमा साइन्टिफिक अप्रोच थिएन।
ए।
यो गर किन गर थाहा छैन, विपसनामा यसरी बस किन बस थाहा छैन होइन, अब तलै बस कुर्सीमा नबस होइन।
उम्, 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 उम्।
त्यो मैले चाहिँ
पलेटी मारेर बस्छ।
अनि पलती मारेर बस होइन, त्यो सबै पनि।
अँ, अँ, त्यो पहिल्यैदेखि त्यस्तो।
सो मलाई त्यो अलिकति मलाई चाहिँ लजिक, अनि मान्छेले पनि थाहा छैन कि जुन मान्छेले पढाइरहेछ भनिरहेको छ तिनीहरूले पनि थाहा छैन किन गरिरहेछ होइन।
उम्, उम्, उम्,
तर प्राणिक हिलिङमा आइसकेपछि यो किन गरिरहेछ सबैले एन्सर दिन्थ्यो क्या।
उम्,
छैन भने के हुन्छ, तिमी उहाँसँग जाऊ न, उहाँसँग कुरा गर, उहाँले तिमीलाई एन्सर दिन्छ कि भन्छ कि। सो बेसिक एडभान्स साइकोथेरापी गरिसकेपछि फेरि डिसेम्बर, सो अगस्त सेप्टेम्बर मैले बेसिक एडभान्स साइकोथेरापी गरेको, त्यसपछि डिसेम्बरमा अर्हातिक गरेको, this fifth level class होइन।
उम्, ए, त्यसपछि एउटा गरेपछि अर्को गर्न मन लाग्यो, अर्को पछि अर्को गर्न मन लाग्यो।
अरात गर्नलाई क्लास चाहिँ it was non stop. I was like, oh this is यो कस्तो इम्पोर्टेन्ट क्लास, कस्तो राम्रो क्लास हो, अझै नलेज, अब जिज्ञासा भनौँ न, नलेजको एउटा, I was knowledge hungry I guess होइन, के छ दुनियाँ कसरी चलिरहेछ होइन, there is no, yeah, knowledge is vast होइन।
There is no limitation नि त, नलेज कति गर्ने भन्ने त लिमिटेसनै छैन नि।
अनि स्पेसली आध्यात्मिकता, स्पिरिचुअलिटी, मेटाफिजिक्स भन्दाखेरि चाहिँ नलेज नेभर एन्ड्स होइन। अब सोलको क्लास गऱ्यो, सोलको क्लास भन्दाखेरि तपाईँको आत्मा रिलेटेड क्लास होइन।
ए, आत्मा।
अब तपाईँ को हो, कहाँबाट आउनुभयो, अब तपाईँको आमाको वुममा तपाईँ भित्र कसरी आउनुभयो, त्यो आत्मा कहिले आएको, सोल कसरी आएको, यो पनि मिराकल हो नि होइन। यो अब भनौँ न भगवान्को एउटा दिव्य चमत्कारै भनौँ न होइन। यो कसरी भयो त, म कसरी आएको, म कहाँ थियो, को थियो,
त्यो क्वेसनहरू पनि सबै सँगसँगै आइरह्यो।
हो, यहाँबाट कहाँ जान्छु, अब मरिसकेपछि कहाँ जाने हामी, फेरि आउँछ कि आउँदैन, आइरहेछ भने किन आइरहेछ, किन यहीँ आमा बुवा, किन यहीँ काठमाडौँ, म किन आज बिल गेट्स कहाँ जन्मिया छैन, किन शाहरुख खान कहाँ जन्मिया छैन, सोच्नुहोस् नि। हामीले त्यस्तो कुराहरू सोच्दै सोच्दैन, तर यो सबै कुराको एन्सर तपाईँले सोल क्लासमा भेट्नुहुन्छ कि, किनकि हामी सबै यो अनि त्यो क्लास, त्यो डिसेम्बरमा त्यो क्लास गरिसकेपछि ओ my God धेरै कुराहरू थाहा पाएँ आफ्नो बारेमा, लाइफको बारेमा, जीवनको बारेमा।
त्यस्तो हुन्छ है।
अनि फेरि अर्हाती क्लास गरेँ, that was a game changer. अर्हातीले चाहिँ मेरो पुरै लाइफै चेन्ज गरिदियो। It's like अर्हाती क्लास भनेपछि 2 दिनको क्लास हुन्छ होइन।
आराधी क्लास।
अनि हाम्रो इन्स्ट्रक्टर पनि धेरै राम्रो, उहाँ पनि बेङ्गलोरबाट आउनुहुन्थ्यो होइन। उहाँ चाहिँ यसमा चाहिँ अर्हातिकमा के हुन्छ, अब अर्हातिक भनेको कम्स फ्रम the word अर्हत, अर्हत भन्छ नि।
के हुन्छ यसमा चाहिँ?
अर्हत भनेको के हो त, तपाईँ आफ्नो हायर सोलसँग वान भइसक्यो कि, तपाईँ आफ्नो आत्मासँग जोडिसक्नुभयो होइन।
ए।
जसरी सेन्टहरू हुन्छ होइन, अब आज जुन भनौँ न Mother Teresa Sai Baba, they become one with the higher soul, they reach that के भन्छ एन्ड पोइन्ट होइन, एटलिस्ट फ्रम साधु सन्तहरू होइन।
साधु सन्त ऋषिमुनि टाइपको।
सो अरहत कसरी बन्ने त, त्यसको पुरै टेक्निकहरू छ के। अब तपाईँले प्युरिफिकेसन कसरी गर्नुपर्ने हुन्छ त, अब सानो कुरा गरौँ न, हामीले अब बिहान बिहान हामी टोइलेट जान्छौँ होइन, to release our toxic waste, physical waste होइन। फिजिकल वेस्ट हामीले रिलिज गरिरहेछ, निकालिरहेछ। तपाईँले इमोसनल वेस्ट कसरी निकाल्नुहुन्छ?
एक्ज्याक्ट।
तपाईँले जुन रिस राख्नु भएको छ, तपाईँले जुन स्ट्रेस राखिराख्नु भएको छ, तपाईँले एङ्जाइटी राखिराख्नु भएको छ, त्यो तपाईँले मोह भन्छ, त्यो तपाईँले कसरी निकाल्ने राख्नु भएको छ त?
रिस, राग, क्रोध, मोह भन्छ नि त्यस्तो कुराहरू के।
केही टेक्निक छ र? त्यो टेक्निक तपाईँले अर्हाती क्लासमा बुझाउँछ कि दिन्छ।
ए।
त्यो तपाईँले एउटा भनौँ न इमोसनल कमोड भनेर दिन्छ। तपाईँले त्यहाँ चाहिँ every day you can take out your anger, stress, fear. अब भनौँ न मेरो घरमा कसैसँग झगडा भयो होइन, कुरा मिलेन, अब मन त दुःख हुन्छ नि त, मन चित्त त दुख्छ। अब त्यो मैले मनमा मात्र राखेर भएन होइन, अब त्यो कसरी निकाल्ने, त्यो मैले निकाल्ने तरिका छ, त्यो निकाल्थ्यो। फेरि मेडिटेसन, हायर मेडिटेसन दुइटा राम्रो, एउटा चाहिँ ध्यान मेडिटेसन र कुण्डलिनी मेडिटेसन भनेर सिकाउँछ होइन। त्यो कुण्डलिनी अनि ध्यान मेडिटेसनले तपाईँको अवेरनेस बढाउँछ होइन, फिजिकल ब्रेन एक्टिभ गर्ने काम गर्छ, तपाईँको बडीलाई स्ट्रङ गर्ने काम गर्छ क्या, सो that तपाईँले अरू एनर्जी ह्यान्डल गर्नु सकोस्। किनकि हाम्रो बडीको, हाम्रो शरीरको पनि एउटा क्षमता छ। सो अर्हाती क्लासमा चाहिँ त्यो क्षमता कसरी बढाउने, हामी अगाडि कसरी सन्त कसरी बन्ने होइन। आज सन्त भनेको तपाईँ र म पनि बन्न सक्छ कि, तर हामीले टेक्निक थाहा छैन, हामीले तरिका थाहा छैन।
प्र्याक्टिस, अभ्यासको कुरा हो यो।
अनि हामी त्यो पहिलाको जमानामा हुन्थ्यो, हामी घर छोडेर पहाडमा गएर बस्थ्यो, हिमालमा गएर बस्थ्यो होइन, मेडिटेसन गर्थ्यो, एक्लै बस्थ्यो होइन।
एक्लै बस्थ्यो उनीहरू होइन, गुफामा बस्थ्यो।
अब त्यो जमाना होइन नि त, अब times are changing. So master would चाहिँ हाम्रो जुन गुरु हुन्छ उहाँले के भन्नुहुन्छ, उहाँ पनि family man, he has 4 kids होइन। उहाँले के भन्नुहुन्थ्यो, त्यो जमाना गइसक्यो, यो जमानामा हामीले आध्यात्मिकता पनि लाउनुपर्छ, फ्यामिली पनि हेर्नुपर्छ होइन। घर छोडेर हुँदैन, घरमै हो, घरमै बसेर गर्नु पऱ्यो होइन।
घरमै बसेर गर्नलाई पनि मिल्यो।
सो उहाँको चाहिँ मलाई त्यो टेक्निक जुन थियो, नलेज चाहिँ धेरै मन पऱ्यो क्या। अनि त्यो अर्हाती क्लास गरिसकेपछि त्यसो भयो कि तपाईँकोसँग एउटा ट्रेजर हन्ट, ट्रेजर बक्स पाइसक्नु भयो कि तपाईँले। अब तपाईँले या त गएर घरमा राखिदिनु र नभए तपाईँ प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गर्नुभयो भने तपाईँको लाइफ चेन्ज हुन्छ। सो I started practising. मैले के 2013बाट चाहिँ 13 डिसेम्बरमा गरेँ हो, 2014 चाहिँ अब म यो प्र्याक्टिस गर्छु every day, my new year resolution 2014को चाहिँ। Then I started practicing हो।
आफैबाट सुरु गर्छु भनेर।
अनि प्र्याक्टिस गर्न थालेँ and then the life just started changing. Techniques apply गर्दा गर्दा I was much calmer, peaceful, रिलिजहरू सबै होइन, रिस कम हुने, धेरै रिस नउठ्ने होइन, रिलेसनसिप राम्रो हुँदै गयो, बिजनेस राम्रो हुँदै गयो होइन, मनमा शान्ति पनि धेरै हुँदै गयो।
त्यो इमोसनल रिलिजहरू त्यो सबै त्यस्तो हुँदो रहेछ।
सो त्यो गर्दा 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 like this make sense. And गर्दा गर्दा टिचर अब ट्रेनिङ पनि म इन्स्ट्रक्टर बन्छु भनेर पनि सोचेको थिएन होइन। त्यस्तो मैले केही सोचेकै थिएन म यो लाइनमा आउँछु होइन। It's like you don't choose your destiny, sometimes destiny chooses you, you just keep following the path. So मैले के गर्थेँ भने मैले मात्रै हृदय फलो गर्थेँ। I would only follow my heart, that is all I मनले जे भन्छ त्यो गर्दै जाने गर्दै जाने, त्यही गरिरहेको थिएँ मैले होइन।
मनले जे भन्छ त्यो गर्दै जाने।
मनले भने राति प्र्याक्टिस गर, गऱ्यो। त्यो गरिसकेपछि अब टिटिसी कोर्स आयो, टिचर्स ट्रेनिङको प्रोग्राम आइरहेको थियो होइन। अनि मेरो जुन इन्स्ट्रक्टर हुनुहुन्थ्यो त्यो बेला, तिमी गर न त, तिमी कस्तो राम्रो छ, यति नलेज छ तिमीलाई होइन।
टट।
मैले गएर क्वेसन गर्थेँ होइन, oh you know this, you should become an instructor भन्थ्यो। I think about it. So teachers ट्रेनिङको programme आउनु बित्तिकै चाहिँ इनरोल गरेँ मैले होइन। इनरोल गर्नु बित्तिकै फेरि एन्ड नेचुरली हुन्छ नि एउटा काउन्सिलिङ गर्ने बानी मेरो, त्यो बच्चादेखि नै काउन्सिलिङ गर्ने, साथीहरूको प्रब्लम रिजल्भ गर्ने, सम्झाउने, त्यो नेचुरली नै थियो होइन।
अरूलाई सम्झाउने।
अब I said okay, it looks good, let me do teachers training भनेर मैले टिचर्स ट्रेनिङ गरेँ। अनि त्यसपछि चाहिँ there was no looking back होइन। त्यो क्लास पढाउँदा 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 अहिले चाहिँ मैले 3टा लेभल बेसिक एडभान्स साइकोथेरापी चाहिँ नेपालमा पढाइरहेको छु। सो अब कलकत्ताबाट हामीले मान्छे बोलाउनु पर्दैन नि त, अब यही नै तयार भयो होइन।
यही नै तयार भयो। कति जति हुनुहुन्छ यस्तो खालको यहाँहरू जस्तो त्यस्तो खालको इन्स्ट्रक्टरहरू?
अब बेसिक इन्स्ट्रक्टर हाम्रो नेपालमा भनेको 12वटा छ होइन, 12जना छ।
12 जना।
अब 2010मा एउटा पनि थिएन।
ए।
आजको दिनमा हामीसँग 12जना बेसिक इन्स्ट्रक्टर छ, 4जना एडभान्स इन्स्ट्रक्टर छ, 2जना हाम्रो साइकोथेरापी इन्स्ट्रक्टर म अनि अर्को एकजना हुनुहुन्छ होइन। सो साइकोथेरापी इन्स्ट्रक्टर छ। अब विथ टाइम मेबी हामी सोल पनि पढाउँछौँ होला, अर्हाती पनि पढाउँछौँ होला होइन। सो त्यो सोचले चाहिँ हामी अगाडि बढिरहेछौँ कि। सो हाम्रो अब प्राणिक हिलिंग फाउन्डेसन भनेर हाम्रो फाउन्डेसन भनौँ न एउटा हेड अफिस छ नेपालमा होइन। त्यो चाहिँ हाम्रो रातो पुलमा छ है। अनि त्यहाँबाट चाहिँ फेरि हाम्रो अरू धेरै धेरै सेन्टर्सहरू छ, धेरै सेन्टर्सहरू चाहिँ ठाउँ ठाउँमा छ, काठमाडौँमा छ, धनगढीमा पनि छ, पोखरामा पनि छ, तपाईँको वीरगन्जमा पनि छ, विराटनगरमा छ, क्लासेसहरू हुन्छ त्यहाँ रेगुलरली होइन।
काठमाडौँ बाहिर पनि छ? ए ओके। क्लासेसहरू हुन्छ त्यहाँ।
अनि हामी चाहिँ हायर क्लासेसको लागि अब एडभान्स साइकोथेरापी गर्नु पऱ्यो भने ट्राभल गरेर गर्छौँ।
अनि आफ्नै एकातिर आफ्नो प्र्याक्टिस पनि भयो, उतातिर एजुकेसन पनि भयो, पढाउँदै पनि गयो, प्र्याक्टिस पनि गर्दै गऱ्यो होइन। अब अलिकति यो प्राणिक हिलिङकै कुरा गर्दाखेरि चाहिँ नि अब त्यो बेसिक भयो, बेसिकमा चाहिँ अब यो चक्रहरूबाटै सुरु गर्ने हो पढाउनुलाई, कस्तो हो?
बेसिकमा अब तपाईँको बेसिक क्लासमा के हुन्छ, तपाईँको फर्स्ट अफ अल त एनर्जी भनेको के हो? अब मान्छेले एनर्जी भनेकै थाहा छैन नि त। त्यो एनर्जी के हो, फिल गराउने, एनर्जी हेराउने, चक्र सम्बन्धी कुरा गर्ने, कति चक्र छ, चक्रको फङ्सन के छ, चक्र कहाँ छ, कहाँ बसेको छ होइन।
प्रीति, हामी यो छ नि पोजिटिभ एनर्जी र नेगेटिभ एनर्जीको कुरा गर्छौँ नि होइन, यो सबैमा पोजिटिभ नेगेटिभ दुइटै हुन्छ कि कसै कसैको हुन्छ नि, कसै कसै कोहीसँग कुरा गर्दाखेरि अलिक अलिक कस्तो कस्तो फिल हुन्छ, कसैसँग चिनेकै छैन क्या त्यो मान्छे, तर कस्तो कस्तो नजिक जस्तो फिल हुन्छ होइन, त्यो अलिकति कस्तो क्या सजिलो हुन्छ क्या उसँग कुरा गर्नलाई। खास के के हो यो एनर्जीकै कुरा हो यो?
एनर्जी त हो। अब तपाईँको अब सिम्पल कुरा गरौँ है, तपाईँ हस्पिटलमा जानुभयो भने तपाईँले कस्तो फिल हुन्छ?
हस्पिटलमा अब गाह्रो गाह्रो फिल हुन्छ नि, सबै बिरामी बिरामी हुन्छ, सबैजना अब अया अथवा टाइपको हुन्छ नि, त्यस्तो गरेर हुन्छ नि त, बिरामी भइरहेको हुन्छ नि त, उनीहरूलाई गाह्रो हुन्छ नि त।
गाह्रो गाह्रो। किन? किनकि त्यहाँ मान्छेले सोचै त्यस्तो बनाइरहेको छ नि। मान्छे कुन कस्तो सोच लिएर जान्छ, स्ट्रेसको, एङ्जाइटीको, ला के हुन्छ होला होइन, मान्छेहरू डराइरहेको हुन्छ होइन। तर तपाईँ गार्डनमा गएर बस्नुहोस् त, कस्तो फिल हुन्छ?
गुड फिल हुन्छ, गजब हुन्छ नि।
किन? Energy, flowers, plants, greenery, energies होइन।
flower होइन, plants.
त्यहाँ मान्छे पिपल are happy, joyful होइन, त्यो एनर्जी रेडिएट गरिरहेको छ। त्यसै गरी के हुन्छ, हाम्रो मान्छे, हाम्रो औरा जुन छ नि, हाम्रो आभा मण्डल, हाम्रो पनि एउटा एनर्जी रेडिएट गर्छ कि। त्यो एनर्जी कसरी रेडिएट हुन्छ भन्दाखेरि मैले के सोचिरहेको छु, मैले राम्रो सोचिरहेको छु, नराम्रो सोचिरहेको छु, मेरोमा कति रिस छ, मैले कतिको नराम्रो कुराहरू थुपारेर राखिरहेको छु, त्यसको पनि त एउटा एनर्जी हुन्छ नि, त्यो रेडिएट हुन्छ कि। सो त्यो रेडिएट भइसकेपछि त्यो चाहिँ अर्को मान्छेको औरामा त छुन्छ नि। मैले तपाईँले फिजिकली नछुएँ भने पनि तपाईँको आभा मण्डलमा त छुइरहेछ, अनि त्यो छुइसकेपछि तपाईँले त्यो फिल हुन्छ नि।
ठ्याक्कै त्यो है।
That's why हामी अब तपाईँ सन्त कहाँ गएर बस्नुहोस्, तपाईँको एकदम तपाईँले मनै शान्त हुन्छ।
शान्त फिल हुन्छ हो,
किन? त्यसको औराले त्यही एनर्जी रेडिएट गरिरहेछ होइन। अब तपाईँ कुनै मान्छे एकदम रिसाउने मान्छे हुन्छ नि, कराउने मान्छे हुन्छ नि, त्योसँग गएर बस्नुहोस्, तपाईँको कस्तो बडी नि, you will not feel good, तपाईँले राम्रै फिल हुँदैन।
त्यो कस्तो थाहा हुन्छ के।
त्यो थाहा हुन्छ। त्यो के हो भनेको हामीले सबैजनाले, हामी एक एकजनाले भाइब्स भनेको, एनर्जी भनेको फिल गर्छ क्या, तर डिटेलमा चाहिँ हामी गएको छैन। ल फिल गरिरहेको छ, के फिल गरिरहेको छु त्यो थाहा छैन। सो त्यो फिलिङ के हो भनेर हामीले त्यो बेसिक क्लासमा बुझाउँछौँ। एनर्जी भनेको के हो, कसरी फिल गर्ने, तपाईँले के फिल गरिराख्नु भएको छ, किन यस्तो भइरहेछ, तपाईँको नराम्रो रोग तपाईँको बडीमा किन आइरहेछ आजको दिनमा होइन, तपाईँको माइग्रेन किन भइरहेछ, थाइरोइड किन भइरहेछ, डायबिटिज जस्तो रोग किन आइरहेछ, कसरी आइरहेछ, त्यो मैले कसरी हटाउने, त्यसको उपचार कसरी गर्ने, त्यो गर्न, त्यो सबै हामीले सिकाउँछौँ बेसिक क्लासमा। तपाईँको त्यसमा मेडिटेसन पनि हुन्छ, कर्मको कुरा भयो, डिस्टेन्स हिलिङ। अब तपाईँ युएसमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ भने मैले अमेरिकामा बसी, यहाँ बसी बसी मैले त्यहाँ मान्छेको हिलिङ कसरी गरिदिने हो, त्यो गर्न सक्छ।
ए, त्यस्तो लङ डिस्टेन्स हिलिङ पनि गर्नु।
तपाईँले आफ्नै हिलिङ गर्न सक्छ। सो तपाईँको त्यो सोचै चेन्ज भएर जान्छ कि अब मैले कसरी नराम्रो नसोच्नुहोस्, त्यो पनि धेरै कुराहरू सिकाइन्छ बेसिक क्लासमा चाहिँ।
भनेपछि त्यो वर्षौँदेखि एउटा हुन्छ नि आफैभित्र आएको, भित्रै के भन्छ त्यसलाई, अब बसिरहेको के त्यो नेगेटिभ कुराहरू, अब कसैलाई कोहीसँगको रिसहरू, कसैसँगको हुन्छ नि ईर्ष्याहरू, अब त्यस्तो कुराहरूले चाहिँ मान्छेलाई त्यो नेगेटिभ ऊर्जा फालिरहने हो त्यस्तो कुराहरूमा चाहिँ।
नेगेटिभ ऊर्जा पनि फैलिरहने हो। अनि त्यसले नेगेटिभ ऊर्जाले फेरि के गर्छ भन्दाखेरि तपाईँको अब तपाईँ घरमा मुसा पस्यो भने के हुन्छ?
आफूभित्र पनि उसलाई पनि गाह्रो भइरहेको हुन्छ। हो।
फोहोर हुन्छ नि त। तपाईँ अलिकति एनर्जी त नराम्रो भयो नि त। अब कक्रोचै भइदियो, कक्रोचले त 5-6 वटा 10वटा बढ्दै जान्छ, त्यसले त डिजिज गर्छ नि, नराम्रो गर्छ नि। त्यसै गरेर हामीले नराम्रो कुरा मनमा थपार्यो, बडीमा राख्यो भने के हुन्छ? त्यो त पोइजन हो नि त, टक्सिक वेस्ट भयो नि त, त्यो त बढ्दै जान्छ। त्यो जहाँ हामीले त्यो निकालेन, त्यो टक्सिक वेस्ट बढ्दै गयो। अब त्यो टक्सिक वेस्टले के गर्छ? हाम्रो बडीमा डिजिज लगाइदिन्छ। No ease in the body, disease, right? So त्यो भनेको त्यो रोग भई, त्यो रोग भनेर निस्किदिन्छ।
त्यो रिलिजै गर्न पाएन त्यो।
त्यो रोगको उपचार चाहिँ त्यो हाम्रो नराम्रो सोचले रोग लाउने हो कि बडीमा।
धेरै जसो रोगहरू।
धेरै जसो रोगहरू नराम्रो। अब त्यो हात खुट्टा भए चाहिँ त्यो अर्कै कुरा भयो होइन, तर तपाईँको ठुल्ठुलो क्यान्सर भनौँ होइन, तपाईँको अब थाइरोइड भनौँ, माइग्रेन, अब स्ट्रेसले धेरै गर्दा, स्ट्रेस लिँदाखेरि हुन्छ होइन, टाउको धेरै छ।
स्ट्रेसको कारणले हुने रोगहरू त धेरै नै हुन्छ है।
सो साइकोसोमेटिक रोगहरूको उपचार कसरी गर्ने? अब साइकोसोमेटिक रोगहरूको उपचार चाहिँ हामी साइकोथेरापी क्लास थर्ड लेभल क्लासमा पढाउँछौँ होइन।
अब हामी अघि फर्स्टमा भयौँ, अब सेकेन्ड लेभलमा चाहिँ के हुन्छ?
सेकेन्ड लेभलमा चाहिँ तपाईँको एडभान्स प्राणिक हिलिङ होइन। एडभान्समा चाहिँ हामीले अब कलर्सको कुरा गर्छौँ कि अब रेड भनेको, अरेन्ज भनेको, रङहरूबाट हामीले कसरी उपचार गर्ने।
ए, रङहरू।
सो तपाईँले चाहिँ अब रङ पनि त एनर्जी हो नि त। अब आज तपाईँ रातो साडी लाउनु तपाईँले कस्तो फिल हुन्छ? राम्रो फिल हुन्छ? तिजको बेलामा लाउँछ नि। सेतो साडी लाउनु कस्तो फिल हुन्छ?
शान्त फिल हुन्छ।
हुन्छ। किन भइरहेछ? अब रङको पनि आफ्नो आफ्नो प्रपर्टी छ, आफ्नो आफ्नो एउटा
साडी रातो लाउँदा अलि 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 भाइब्रेन्ट जस्तो त्यस्तो खालको हुन्छ नि।
भाइब्रेन्ट फिल हुन्छ होइन। अब सो कलरको पनि आफ्नै त्यो प्रपर्टिजहरू छ होइन।
हो।
सो त्यो कलर्स कहाँ युज गर्ने, कसरी युज गर्ने त्यो थाहा हुन्छ। हामीले यसमा एडभान्स मेडिटेसन पनि सिकाइन्छ होइन। अब एडभान्स हिलिङमा चाहिँ तपाईँको ठुलो ठुलो रोगको उपचार कसरी गर्ने, क्यान्सर सम्बन्धी, ब्रोन्काइटिस भयो, एम्फिसीमा भयो होइन, ट्युबरकुलोसिस, ठुलो ठुलो रोगको उपचार कसरी गर्ने, त्यो चाहिँ हामीले एडभान्समा सिकाउँछ क्या 2 दिनको क्लासमा।
ए।
अनि त्यसपछि तपाईँको थर्ड लेभल भनेको साइकोथेरापी। अब साइकोथेरापीमा अब स्ट्रेस, फियर, एङ्जाइटी, डिप्रेसनको कुरा, एडिक्सन छ मान्छेलाई होइन, relationship healing, business healing, so जुन साइकोसोमेटिक, साइकोलोजिकली सम्बन्धित जति रोग छ नि, अब तपाईँको अटिजम भयो, मानसिक रूपमा मनोवैज्ञानिक रूपमा जति मान्छेलाई अलि जति पनि गाह्रो हुन्छ नि, त्यो चाहिँ हाम्रो साइकोथेरापीबाट हिलिङ चाहिँ गर्न सकिन्छ।
गाह्रो हुने कुराहरू, मेन्टल उसमा चाहिँ मानसिक रूपमा गाह्रो हुने कुराहरू, मनोवैज्ञानिक रूपमा गाह्रो हुने कुराहरू। ए, कति मान्छेहरू आजभोलि कस्तो इन्सेक्योर जस्तो फिल गरेको देख्छु कि म, त्यस्तो कुराहरू पनि यसैमा पर्छ होला, इन्सेक्युरिटीहरू है।
धेरै धेरै इन्सेक्योरिटी। अब ब्रेकअपको लिउँ, अब आज मान्छेको अब भनौँ न बोयफ्रेन्ड गर्लफ्रेन्ड छ होइन, ब्रेकअप भयो, डिभोर्स भइरहेछ, निस्किनु टाइम लाग्छ नि मान्छेले डिभोर्स भइसकेपछि, तर साइकोथेरापी गरिसकेपछि मान्छे छिट्टै निस्किन्छ कि, एकदम छिट्टो ओभरकम हुन्छ होइन, अनि मुभ अन गर्न सक्छ।
ओभरकम हुन्छ।
डिप्रेसनको केसमा मान्छेहरू जहाँ 6-6 7-7 महिना डिप्रेस भएर बसेको छ, 2 दिनको हिलिङले मान्छे काम गर्न सकेको छ, लाइफमा बढ्न सकेको छ होइन। So it works like magic. अब भनौँ चमत्कारै हो कि यो। अब चमत्कार भन्दाखेरि मिराकल भनेपछि पनि एउटा साइन्सै त हो,
तर त्यसको लागि पनि आफूले मेहनत त गर्नु पर्यो, आफूले वर्कआउट त गर्नु पर्यो आफैसँग, होइन त?
गर्नु त पर्यो त्यो हिलिङले। अब तपाईँले भएन होइन, तपाईँले अब हिलिङ प्र्याक्टिस गर्नु पर्यो होइन।
किनभने आफूले वर्कआउट नगरिकन त भएन नि त फेरि।
अब नभने तपाईँको ल तपाईँ हिलर बन्न चाहनुहुन्न होइन, तपाईँले हिलिङ क्लास गरिसक्यो तर तपाईँले नलेज त भयो नि, तपाईँ आजभोलि हिलर कहाँ गएर आफ्नो उपचार त गर्न सक्नुहुन्छ नि त। तर मान्छेले नलेजै छैन यस्तो पनि हुनसक्छ भनेर। आज डिप्रेस मान्छेहरू घरमा बसिरहेछ, किन छ डिप्रेस थाहा छैन, घर घरमा आज रोगी छ, को छैन र भन्नु त। स्ट्रेस छ, एङ्जाइटी छ, फियर छ होइन, अनि त्यहीँबाट त मेन फिजिकल रोगहरू पनि आउने हो, शारीरिक रोग पनि त्यसरी आउने हो।
अब प्रीतिकोमा त कति मान्छेहरू गइरहेको हुन्छ नि होइन, अहिले आउने यस्तो खालको देखाउनलाई भनौँ न, अब मेरो लौ न मेरो मलाई अलिकति हिल गरिदिनु भन्ने खालको त्यस्तो गर्नको लागि चाहिँ खास कस्तो कस्तो मान्छेहरू आउँछ अहिले
अहिले चाहिँ धेरै साइकोसोमेटिक रोग, धेरै साइकोलोजिकल रोग।
है?
अब मान्छेहरूले एङ्जाइटी धेरै भइरहेछ, anxiety and fear, anxiety and फियरले के हुन्छ, पाल्पिटेसन हुन्छ, प्यानिक अट्याक्स आउँछ। प्यानिक अट्याक हुँदाखेरि मान्छेहरू इमर्जेन्सीमा दौडिरहेछ होइन, एउटा हिलिङले पनि मान्छे शान्त हुन्छ होइन।
हो।
डिप्रेसनको रोगहरू आउँछ, अटिजमको केस धेरै आइरहेछ होइन, बच्चाहरू आज भोलि एडिएचडी छ, अटिस्टिक छ होइन, डिभोर्सको केसहरू धेरै आउँछ, रिलेसनसिप हिलिङ, कुरा मिलेको छैन स्पाउससँग होइन, आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, त्यस्तो केसहरू पनि आउँछ। अब यङ्स्टर्सहरूको केस आउँछ होइन, यङ्स्टर्सहरू एडिक्सनमा छ, अब आमा बुवा हुन्छ नि, अब भनौँ न दूरी बढिरहेको छ।
सँगको दूरी बढिरहेछ कतिको।
सो साइकोलोजिकल केसहरू चाहिँ धेरै आउँछ। त्यो भइसकेपछि के हुन्छ, अब थाइरोइडको केस, माइग्रेनको केस त त्यो पनि आउने हो, तर साइकोलोजिकल केसहरू चाहिँ धेरै आइरहेछ आजभोलि चाहिँ। एन्ड अल्सो I think जति हामीले यो साइकोलोजिकल रोगको उपचार गऱ्यो नि, त्यति लाइफ पनि राम्रो हुँदै गयो कि, किनकि सबै शारीरिक रोग पनि त्यहीँबाट आउने हो।
ए, मेन मानसिक रूपले जब मान्छेलाई गाह्रो हुन्छ त्यस पछाडिको त्यसको असर चाहिँ शारीरिक रूपमा पनि निस्किँदै जान्छ है।
शारीरिकमा हो।
किनभने यो मैले कति कुराहरूमा के मान्छेहरूको जस्तो प्रेसर हाई हुन्छ होइन, एक्कासी प्रेसर हाई भयो भने एकदम धेरै हुन्छ नि। आजभोलि इमर्जेन्सीहरूमा गयो भने एकदमै त्यो एक्कासी प्रेसर हाई भयो भनेर आएको मान्छेहरू हुँदो रहेछ क्या होइन। अनि त्यो हुँदाखेरि त्यो फेरि त्यसको पछाडिको कारण के हो त भन्दा कति अगाडिदेखिको उनीहरूलाई भएको गाह्रो कुराहरू के।
हो, कति अगाडिको के राखिरहेछ भित्र, कस्तो सोच राखिरहेछ, त्यसले पनि फरक धेरै पार्छ कि। अनि एउटा हिलिङले मान्छेको प्रेसर कम हुनसक्छ, जस्ट एउटा हिलिङले। त्यही कहिले कति बेला डक्टरले पनि प्रेसर कन्ट्रोल गरेर पनि कन्ट्रोल गर्न सक्दैन नि त, मसिनले पनि। सो हिलिङले चाहिँ एकदम मेरै आफ्नै, अब मेरै बडीमा यति रिजल्ट आएको छ, मैले अर्काको त के भन्नु, मेरो माइग्रेन ठिक भयो, एपेन्डिसाइटिस ठिक भयो, मैले डिस्मेनोरियाको रोग थियो।
होइन। हजुर।
डिस्मेनोरिया भन्दाखेरि तपाईँको पिरियड्स पेन, अब महिनावारीमा तपाईँको बेडबाट उठ्नै नसक्ने, यति दुख्ने पेट होइन।
ए, दुख्ने।
अब हिलिङ गराइसकेपछि अब पेटमा पेनै हुँदैन, म गएर पहाड चढ्न सक्छु महिनावारी भयो भने होइन, जिम जान सक्छु होइन। सो त्यो पनि त एउटा चमत्कारै हो नि। मैले अब कहाँ मेफ्टल स्पास खाने, जहिले पनि दबाई खाइराख्ने, एभ्री महिना दबाई खाने होइन, आज मैले दबाई छोएकै छैन। यो मेरो इक्जाम्पल हो, अर्काको त म के भन्नु होइन। अर्को फेरि अर्को केस साइनसाइटिसको होइन, एकचोटि मेरो नाक जाम भइरहेको थियो, एकदमै नाक जाम के, अनि हिलिङ गरेँ केही भएन होइन। मैले ल अब केही त होला यसमा, के छ र गएर एकचोटि बुझौँ न त, किनकि मैले नाक जामको हिलिङ गरिरहेको थिएँ, मैले साइनस सोचेको थिएन। सो डक्टर कहाँ जाँदाखेरि चाहिँ एक्सरे गराएर भन्छ तपाईँले साइनस भयो जस्तो छ, तपाईँ बरु 10 डेज एन्टिबायोटिक्स खानुहोस् अनि त्यसपछि म कहाँ फेरि भेट्नुहोस्। मैले एन्टिबायोटिक्स केही किनेन, घर आयो, साइनसको प्रोटोकल हेऱ्यो होइन, कसरी हिलिङ गर्ने, साइनसको 2 दिन हिलिङ गऱ्यो, गयो। आजसम्म साइनस आएको छैन, एन्टिबायोटिक्स लिएको छैन मैले। So this is fourth example.
आफैले कोसिस गरेर होइन, आफैले प्र्याक्टिस गरेर।
आफैले हो। सो आफैले मैले अब यो त मैले फिजिकल रोगको कुरा गरेँ होइन, इमोसनली अब स्ट्रेसको, रिसको कुराहरू आफै कसरी निकाल्ने, मलाई रिस आइरहेछ, कहाँबाट आइरहेछ, किन आइरहेछ, त्यो सबैले मैले आफूभित्र काम गर्न सक्छु। So pranic healing becomes a way of life, it has change your life कि मेरो चाहिँ लाइफ यसले एकदमै चेन्ज गरिदिएको छ। त्यही भनेर म आज पढाइरहेको छु। अनि पढाउँदा पढाउँदा पनि मान्छेको लाइफमा नि मैले चेन्ज भएको चाहिँ देखिरहेको छु कि।
त्यस्तो खालको केही चमत्कारिक उदाहरणहरू त्यस्तो केही छ यहाँसँग, जस्तो अरूलाई गर्दाखेरि होइन एक्कासी आश्चर्यजनक घटनाहरू के यस्तो यस्तो पनि यस्तो भयो, आफ्नै पनि सेयर गर्नुभयो तर अरूको पनि, अरूको त्यस्तो कसैको छ?
अब एउटा आइमाई आउनुहुन्थ्यो होइन, उहाँको चाहिँ अब रोग भनेको महिला होइन, कति कति रोग, उहाँको 50 इयर्स उमेर थियो।
महिला।
अनि त्यो त अब 10 वर्षै भइसक्यो होइन। उहाँ one of my first cases, मेरो पहिला पेसेन्ट हुनुहुन्थ्यो होइन।
ए
उहाँको चाहिँ माइग्रेन, थाइरोइड, एन्युरिजम भनेको चाहिँ तपाईँको हार्ट सुन्निएको के, अर्टा सुनिन्छ होइन, अर्टा, डिप्रेसन, पाठेघरमा पेन, ग्यास्ट्राइटिस, डायबिटिस अनि माइग्रेन, थाइरोइड, फ्रोजन सोल्डर है।
ए ओके। धेरै कुराहरू रहेछ।
अब यस्तो हेभी केस कसले लिन्छ होला, कसैले लिँदै लिएन, म कहाँ आयो होइन। मैले पनि नो गरेँ, अब ल म लिँदैन भनेर। अनि फेरि घुमेर फिमेर फेरि म कहाँ आएँ कि, अनि फेरि ल हुन्छ त म लिन्छु भनेर मैले त्यो केस लियो होइन। अब केस लिँदाखेरि चाहिँ आफू पनि मनभित्र डर लागिरहेको छ, कहिले यस्तो केस गरेको छैन होइन। अब ल म गर्छु नि त, एउटा आँट आयो कि ल म गर्छु, यो गरेर हेरौँ न त। सो उहाँको हिलिङ गर्दाखेरि फर्स्ट डे हिलिङ गर्दाखेरि चाहिँ उहाँले अब यसमा के हुन्छ, हिलिङमा मान्छेको रिसेप्टिभिटी, उहाँ अर्को मान्छे पनि रिसेप्टिभ हुनु पऱ्यो कि, कुरा बुझ्नु पऱ्यो, नभने एनर्जी जाँदैन, फ्लो हुँदैन होइन, किनकि एनर्जी नभने रेजिस्ट हुन्छ, बाउन्स ब्याक हुन्छ। सो उहाँको हिलिङ गर्दा गर्दा चाहिँ फर्स्ट डे चाहिँ उहाँले अब I think एउटा मान्छेको आफ्नै सोच हुन्छ नि त, हिलर भनेर सेतो लुगा लाएर आउँछ कि बुढो मान्छे आउँछ कि, उहाँले चाहिँ आफ्नो अगाडि 10 वर्ष अब एउटा यङ केटी देखिराख्नु भएको छ, जिन्स प्यान्ट लगाएको होइन, अब त्यसरी केटी देखिराख्नु भएको छ, उहाँ त एकदमै तर्सिनु भयो, ला उहाँले मेरो यस्तो ठुलो रोग हिल गर्छ भनेर होइन।
आफूभन्दा कति कान्छो केटी।
अब जे होस्, मैले हिलिङ गरेँ त्यो दिन, एनर्जी बाउन्स ब्याक भयो होइन। First day, second day bounce back हुँदा हुँदा थर्ड डे मैले चाहिँ ल दिदी तपाईँ अब तपाईँले रिसेप्टिभ हुनुहुन्न भने फेरि एनर्जी लाग्दैन होइन, तपाईँ रिसेप्टिभ भएरै आउनु पऱ्यो होइन, बुझ्नु पऱ्यो फोर्थ, किनकि सोच्नु पऱ्यो होइन, म एनर्जी लिन्छु भनेर।
मेरो ठिक हुन्छ भनेर सोच्नु पर्यो हो।
किनकि उहाँको एउटा रेजिस्टेन्स थियो, मेबी म एकदमै उहाँले जुन सोच्नु भएको थियो नि, एउटा सेतो लुगामा आउँछ कि ठुलो, एकदम ठुलो मान्छे आउँछ कि। अनि डक्टरले उहाँले के भन्नुभएको थियो, तपाईँको यो लाइफ थ्रेटनिङ रोग हो भनेर, एन्युरिजम भनेको होइन। अब तपाईँको अपरेसन गर्नु पऱ्यो भने पनि हामीले केही ग्यारेन्टी दिन सक्दैन, तपाईँ बाँच्नु पनि सक्नुहुन्छ, नबाँच्नु पनि सक्नुहुन्छ होइन। अब त्यस्तो मान्छे त्यस्तो भइसकेपछि मान्छे के गर्छ, मान्छे सरेन्डर गर्छ नि त पुरै होइन भगवान्को अगाडि।
हो नि।
सो उहाँसँग अब केही उपाय नै थिएन, अब उहाँले सरेन्डर गर्नुभयो होइन। अनि मैले हिलिङ लाग्न थालेँ त्यसपछि। त्यो भइसकेपछि 3 महिनामा एभ्रिडे हामीले हिलिङ गर्थ्यौँ, 3 महिनामा उहाँको माइग्रेन ठिक भयो है, diabetes under control, thyroid under control, frozen shoulder gone, depression gone.
ए।
त्यसपछि चाहिँ मेरो छोरीको पनि हिलिङ गर्थ्यो, किन उहाँको छोरीको के रोग, कन्स्टिपेसनको रोग होइन, जन्मिँदाखेरि नै कन्स्टिपेसन के।
ए।
अनि उहाँको रोग, उहाँको हिलिङ गर्दा गर्दा छोरीको पनि कन्स्टिपेसन निको भयो होइन। 6 महिनामा उहाँको ओर्टा जुन 4.9 mm थियो त्यो 4.6 mm आयो, भएर गयो कि 4.6 mm, and she was out of danger. उहाँ अहिले पनि बाँचिराख्नु भएको छ, 10 वर्ष भइसक्यो। आज पनि उहाँले आज पनि बेला बेलामा मेन्टेन, उहाँले सबै क्लास पनि गर्नुभयो होइन, टेक्निक्सहरू पनि फलो गर्नुहुन्छ, आजको दिनमा मेडिटेसन गर्नुहुन्छ होइन, आफ्नो मनभित्र कस्तो नराम्रो सोच आइरहेछ भने निकाल्नुहुन्छ होइन, त्यो सबै उहाँले पनि मेन्टेनेन्स गरिराख्नु भएको छ।
भेटमा आउनुहुन्छ बेला बेलामा? ए। आफूले कोसिस पनि गरिरहनु भएको छ है।
हो, त्यो त गर्नुपर्छ होइन। सो उहाँले पनि एप्लाई गर्नुहुन्छ, तर उहाँको लाइफ चाहिँ जुन मान्छे अब आजको दिनमा, अनि फेरि एक वर्ष हामी हिलिङ गऱ्यो होइन, उहाँको बडी चाहिँ एकदमै चेन्ज हुने गयो। अहिलेसम्म उहाँको अर्टा त्यस्तै कन्सटेन्ट छ, बढेको छैन, डायबिटिज अन्डर कन्ट्रोल छ, बीपी अन्डर कन्ट्रोल छ।
यसमा खानपिनको पनि कुराहरू हुन्छ, यहाँले खानपिनहरूको पनि कुरा गर्नुहुन्छ, यो खाऊ त्यो नखाऊ त्यस्तो पनि गर्नुहुन्छ?
खानपिनको त्यस्तो अब तपाईँ हिलिङ लिँदाखेरि चाहिँ हामी जहाँसम्म हुन्छ भन्छ भेजिटेरियन डाइट लिनुहोस् होइन, किनकि के हुन्छ अब तपाईँको ननभेजमा अलिकति एनर्जिज क्रस हुन्छ, अलिकति नराम्रो एनर्जी हुन्छ त्यही भनेर। तर it's not compulsory according to body type होइन, तपाईँको अब बडीले के लाग्छ के लाग्दैन त्यसले गर्दा पनि, तर हार्ड एन्ड फास्ट रुल होइन, तपाईँले यही खानुपर्छ यही गर्नुपर्छ भनेर त्यस्तो चाहिँ छैन।
A. किनभने मलाई कस्तो लाग्यो भने नि, जस्तो हाम्रो आजभोलि त कति ठाउँ ठाउँमा त्यो हुन्छ नि, यो साइकोसोसियल काउन्सिलरहरू राख, यो गर भन्ने खालको यस्तो यस्तो कुराहरू भइरहेछ नि होइन। ठुल्ठुलो घटनाहरू देख्दाखेरि मान्छेहरूलाई कहिले कन्फ्लिक्टबाट गुज्रिँदा, कहिले केबाट हुन्छ नि डिजास्टरहरूबाट गर्दाखेरि त्यस्तो मान्छेहरूको पनि सङ्ख्याहरू बढिरहेछ नि होइन। अनि वर्षौँदेखि त्यो ट्रोमाबाट गुज्रिँदा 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 अनि त्यसपछि त्यस पछाडिको रोगहरू आएको के, फिजिकल पहिला मेन्टलले हान्यो अनि त्यसपछि फिजिकलले हान्यो, त्यस्तो खालको कुराहरू पनि एकदम धेरै छ। त्यस्तोमा पनि हिलिङहरू गर्न सजिलो हुन्छ होइन।
धेरै आउँछ, धेरै आउँछ त्यो त। अब त्यसमा पनि हामीले त्यही गर्ने हो, एडभान्स साइकोथेरापी। सो पहिला त्यो मेन्टल रोगको उपचार गर्ने, एडभान्स हिलिङ दिने। सो त्यो गर्दा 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 मान्छे आफै 2 महिना 3 महिनामा आफै मान्छे चेन्ज भएर जान्छ, ट्रमा गइदिन्छ तपाईँको, तपाईँले जुन नराम्रो कुराहरू राख्नु भएको छ त्यो पनि गइदिन्छ। हामीले फर्गिभनेसको कुराहरू बुझाउँछौँ होइन, कर्मको कुराहरू बुझाउँछौँ होइन, क्लास गर्नलाई पनि प्रोत्साहित गर्छौँ। सो त्यो मान्छे आफै बदलेर जान्छ कि।
है।
मैले कति मान्छेको I mean I see changes, मैले त एभ्री डे देखिरहेको छु यो चेन्जेसहरू भनौँ न।
मलाई चाहिँ कस्तो लाग्छ भने यो अलिकति के यहाँले फर्गिभनेसको कुरा मलाई खास सोध्न पनि मन लागिरहेको थियो कि हो। धेरै जसो प्राणिक हिलिङमा कस्तो हुँदो रहेछ भने मैले अलिकति त्यसै यहाँसँग कुरा गर्ने भनेपछि हुन्छ नि, अलिकति स्टडी गरिन्छ, फर्गिभनेसलाई एकदम धेरै महत्त्व दिनुहुने रहेछ है यहाँहरूले।
धेरै हजुर। किन भन्दाखेरि अब हाम्रो आधा 90% अफ the रोग किन आउँछ बडीमा? फर्गिभनेस नगरेर। किन फर्गिभनेस नगर्ने?
ए।
हामीले सानोदेखि नै अब रिस उठ्यो होइन, तर मैले रिस राख्यो, फर्गिभ त गरेन स्कुलमा, होइन, त्यो रिभेन्ज लिने भावना हुन्छ नि, ल मलाई जस्तो भएको छ तिमीले पनि त्यस्तै होस् भनेर हाम्रो एउटा सोच आयो नि त।
पक्तलाई भनेर बस्छ हाम्रो। हो।
त्यो हाम्रो कन्डिसनिङै त्यस्तो छ नि त होइन। हाम्रो अब कसैले भन्दैन तिमी ल माफी गर, भित्रबाट माफी गर, त्यस्तो त भन्दैन, स्कुलमा पनि सिकाएको छैन होइन। तर हामीले रिस त पाइरहेछ, हामीले नराम्रो अब त्यो मान्छेले केही भन्थ्यो, अब सबै कोही पनि त पर्फेक्ट त छैन नि त, सबैले मिस्टेक गरिरहेछ आज भोलि होइन।
हो नि, हो नि।
आज तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु होइन।
ह्युमन बिइङ हो, काहीँ न काहीँ भइहाल्छ।
सो हामी के भन्छौँ भनेको दुईवटा फर्गिभनेस हुन्छ, दुईवटा तरिकाको हुन्छ। एउटा चाहिँ भित्रदेखि फर्गिभ गर्ने, एउटा बाहिरदेखि गर्ने। भित्रदेखि गर्न मैले जो पनि मान्छे होस् मेरो अगाडि, उसले जे पनि गरेको होस्, मैले चाहिँ भित्रबाट फर्गिभ गर्नु पऱ्यो। किन? भित्रबाट फर्गिभनेस भनेको मेरो लागि हो, उसको लागि होइन।
ए।
सो that मैले मेरो भित्रको रिस निकालौँ, किनकि त्यो अब यसमा कर्मको कुरा पनि जोडिन्छ होइन। मसँग त्यस्तो किन भएको त, उसले मलाई हर्ट किन गरेको थियो, त्यो पनि त मेरो केही कर्म होला नि, मैले काहीँ त उसको बीज रोप्या होला, त्यही भनेर मलाई त्यो फल आज आइरहेछ नि त।
ए भने आफूलाई पनि एनालाइसिस गर्ने आफ्नो कामको।
हो, एनालिसिस गर्ने, एनालाइज गर्ने, त्यसले गर्दाखेरि मैले के सिकिरहेको छु र, सी सबै there is no good or bad in the world. केही राम्रो नराम्रो त हामीले बनाउने हो नि, हाम्रो पर्सपेक्टिभ हो नि, होइन?
एक्ज्याक्टली हो नि। ट्रु।
आज बच्चा हुर्किँदै जान्छ, होइन? बच्चा ठुलो हुँदै जान्छ, बच्चाले हामीले भन्यो नि, ए तिमी त्यहाँ नजाऊ है, त्यो नराम्रो छ भनेर। बच्चाले थाहा छ र?
थाहा हुँदैन।
हामीले उसको दिमागमा हाल्ने हो नि, यो नराम्रो हो, तिमी त्यो नगर भनेर। अनि त्यो कन्डिसनिङ भइहाल्यो नि, होइन? सो राम्रो नराम्रो भनेर त अब we are here to experience, हामी यहाँ एक्सपिरियन्स लिनलाई आएको हो कि।
ओके, भनेपछि एउटा आफ्नो लागि भयो त्यो भित्रबाट गर्ने कुरा, अघि बाहिरबाट गर्ने भन्नुभएको थियो।
बाहिरबाट भन्दाखेरि अब सिम्पल कुरा गरौँ न, कसैले कसैको एकदमै नराम्ररी चित्त दुखाएको छ, हर्टै गरेछ, होइन? हर्ट भन्दाखेरि ल मर्डरै गरेछ, मैले त्यसले फर्गिभ गर्न सक्छु र? गाह्रो हुन्छ नि फ्यामिलीलाई।
गाह्रो हुन्छ।
सो त्यस केसमा के हो, भित्रदेखि चाहिँ फर्गिभ गर्ने, तर बाहिरदेखि चाहिँ मैले उसले जेल लग्नु पऱ्यो नि त। बाहिरदेखि त मैले त सोसाइटीमा एउटा जुन हाम्रो छ, होइन, एउटा ल एन्ड रेगुलेसन पनि मेन्टेन गर्नु पऱ्यो। भित्रदेखि बाहिरदेखि चाहिँ मैले उसले जेल पनि लग्ने हो, मैले ल एन्ड रेगुलेसन फलो गरेर न्याय प्रक्रियाहरू त्यो सबै गर्ने हो, होइन?
न्यायिक प्रक्रियाहरू।
तर भित्रबाट मैले फर्गिभ गर्ने, किनकि भित्रबाट मैले रिस राखेँ भने ऊ जेलमा छ अब मैले, तर भित्रबाट रिस राखेँ भने मैले अब कसले हार्म गरिरहेको छु, उसले कि मलाई?
आफैलाई हार्म गरिरहेको।
आफैलाई। सो मैले भित्रदेखि फर्गिभ गर्ने, तर बाहिरदेखि चाहिँ मैले जे गर्नु मन छ म गर्छु। तर फ्यामिलीको कुरा अब अलिअलि रिस भयो कि नराम्रो भन्थ्यो, भित्रदेखि पनि बाहिरदेखि पनि ल let's forgive and forget, होइन? तिमीले गर्यो त्यो भयो, मैले पनि गर्छु, you go on, life goes on. So फर्गिभनेसको चाहिँ, फर्गिभनेसले धेरै कुराहरू हिल गरिदिन्छ, रिलेसनसिप राम्रो गरिदिन्छ कि। मान्छेहरूको रिलेसनसिप आज नराम्रो किन हुन्छ? सबै रिस राखेर त हो, फर्गिभ नगरेर त हो,
तर यस्तो हुन्छ नि फेरि कहिलेकाहीँ कस्तो हुन्छ, आफूले चाहिँ फर्गिभ गर्यो तर उसले चाहिँ फेरि जति बेला पनि न्यु खोजिरहने भयो भने त्यस्तो बेलामा के गर्ने?
होइन? तपाईँले अब त्यो मान्छेले न्यु खोज्यो भने तपाईँले त्योसँग इन्ट्याङ्गल हुनु पर्दैन कि। तपाईँले you can ignore भित्र हो, आफ्नो तर्फबाट तपाईँले आफ्नो एउटा बाउन्ड्री त बनाउनु पऱ्यो नि त, होइन?
आफ्नो तर्फबाट कोसिस गर्ने हो। त्यो उसैको कुरा भयो होइन त? त्यो उसैको कुरा भयो।
एक्ज्याक्टली, त्यो उसैको कुरा हो, त्यो उसको, अब उसको कर्म हो। मैले त मेरो क्लियर गरेँ नि त, अनि मैले बाहिरदेखि ब्लेस गरिदिएँ तिम्रो राम्रो होस् भनेर, होइन? तर I'm okay, I will create my boundary. मैले एउटा मेरो हुन्छ नि रेखा चाहिँ मेरो जीवनमा तान्छु, होइन? तिमी यो रेखाभन्दा बाहिरै बस, होइन? अब मैले त्यो रेखाभित्र मैले कसले कसले लाउने त्यो त मेरो माथि डिपेन्ड गर्छ नि त, हो।
कस्तो हुन्छ भने विपासना जानुभन्दा अगाडि मलाई त्यस्तो हुन्थ्यो कि, जस्तो हुन्छ नि अब यसले मलाई यस्तो गर्ने टाइपको हुन्छ नि, कसैले केही भन्यो भने मलाई विपासनाले अलिकति मलाई परिवर्तन गरेको आफैमा चाहिँ त्यो फर्गिभनेस पनि हो कि भइहाल्यो नि, त्यो उसको कुरा हो, मैले त गरेको छैन नि त होइन, उसले मलाई बुझेको छैन, बुझ्यो भने त यस्तो मेरो बारेमा सोच्न सक्दैन, लेख्नु पनि सक्दैन, त्यस्तो खालको त्यो फिल चाहिँ नि मलाई हुन्छ।
हो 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 हो
र मलाई त्यसपछि यस्तो कुराहरू जब सोच्न थाल्यो नि सजिलो भयो कि,
हो हो, तपाईँको सोच बदलियो नि त, होइन? जहाँ हाम्रो हो हो
मलाई गाह्रो भएन क्या त्यसपछि। मलाई अहिले कसैले मेरो बारेमा केही लेख्यो केही बोल्यो भने पनि मलाई त्यस्तो धेरै हार्म हुँदैन कि, गाह्रो हुँदैन, फिल हुँदैन कि भित्र।
हो हो हो
किन हुँदैन भने मलाई अब ठिकै छ, मलाई नजिकबाट चिन्ने मान्छेले त त्यो गर्नै सक्दैन, किनभने म त त्यस्तो मान्छे होइन नि त, मलाई यस्तो त्यस्तो खालको फिल चाहिँ नि गराउने रहेछ कि फर्गिभनेसले।
हो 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 हो। अब अर्काले जे पनि भन्यो, अब मैले त्यो मेरो भित्र लाउनु कि नलाउनु त्यो त म माथि डिपेन्ड गर्छ नि त, होइन? सो तपाईँ कतिको स्ट्रङ, अब तपाईँले जस्ट because अर्को पर्सनले भनेको छ, त्यो मान्छेले भनेको छ भन्दाखेरि मैले त्यो मेरो लाइफमा अप्लाई गर्ने त होइन नि त। So forgiveness is all about that. अब तपाईँले अब
तर यसलाई कसरी बढाउने भन्ने कुरा हो कि, किनभने हाम्रो त फर्गिभनेसको चाहिँ एकदम कमी छ जस्तो लाग्छ कि मलाई हाम्रो सोसाइटीमा नि, पक्तलाई भन्ने नै खालको छ कि अहिले पनि धेरै जसो चाहिँ नि, अब यसले यसो गर्यो मैले यसो गर्छु भन्ने, त्यो भएर नि हामी अलिकति हुन्छ नि अलिकति नेगेटिभिटीहरू एकदमै बढी भएको कारण चाहिँ फर्गिभनेसको कमी पनि हो जस्तो लाग्छ कि मलाई नि। यसलाई कसरी बढाउने भन्ने कुरा हो कि।
धेरै कमी हो, घर घरमा कमी छ। अब कतिजना म कहाँ आउँछ होइन हिलिङको लागि, फर्गिभनेस गर नि त भन्छु होइन, गर्नै मान्दैन, किनकि रिस त्यति छ। त्यसको लागि फेरि त्यसैको लागि हाम्रो जुन मेडिटेसन अन ट्विन हार्ट्स छ कि एउटा प्राणिक हिलिङमा मेडिटेसन अन दुई हृदय ध्यान भन्छ होइन, त्यो ध्यान, त्यो मेडिटेसनले के गर्छ, तपाईँको हृदय खोल्छ। मान्छे आज फर्गिभनेस गर्न किन सक्दैन? किनकि हृदय बन्द छ। किन बन्द छ? रिसले गर्दा बन्द छ। सो त्यो रिस पहिला हामीले हटाउनु पर्यो। त्यो रिस कसरी हटाउनु सक्छ? हिलिङ गरेर, साइकोथेरापी गरेर। मैले नराम्रो रिस, जो नराम्रो ऊर्जा छ रिस भनेको, त्यो मैले बाहिर फाल्ने हो, अनि मैले त्यसमा अलिकति पोजिटिभ एनर्जी हालिदिने हो। त्यो हाल्यो, उसले मेडिटेसन गरायो, त्यहाँदेखि फेरि म फेरि फेरि भन्छु 2 दिन 3 दिनपछि, अब गर त, जस्ट ट्राई। सो त्यो चाहिँ फेरि सेसनमा हामीले कसरी लग्ने भनेर बिस्तारै बिस्तारै चाहिँ भन्छौँ।
ए
अनि फर्गिभनेसको चाहिँ मान्छे रुन्छ, फर्गिभ गर्न गाह्रो हुन्छ, इजी छैन नि त फर्गिभ गर्न, होइन? गाह्रो कति बेला गाह्रो हुन्छ, तर अगेन यसमा हो तर मान्छेहरूले बुझ्नु पऱ्यो होइन।
कति हर्ट गरिरहेको हुन्छ मान्छेहरूले, अनि त्यो कुरालाई चाहिँ नि गाह्रो।
त्यही बुझाउनलाई हामीले थर्ड फर्म थटसँग एकदमै क्लास, त्यहीँ क्लास हेल्प गर्छ कि। क्लास किन हेल्प गर्छ? किनकि तपाईँको सोचै चेन्ज भएर जान्छ। फर्स्ट अफ अल तपाईँले के बुझ्नु पऱ्यो भनेपछि फर्गिभनेस अर्काको लागि होइन, तपाईँको लागि हो। It's for your health, तपाईँको शरीरको लागि हो, अर्काको लागि होइन नि, होइन? त्यो मान्छेले बुझिसकेपछि त फर्गिभ गर्नु गाह्रो सजिलो भयो नि त।
जिन्दगी बाँच्नै सजिलो हुन्छ त्यो भएपछि है।
हो, एक्ज्याक्टली। सो त्यो चाहिँ बुझाउनु चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट काम चाहिँ हामी त्यही गर्छौँ। तपाईँ फर्गिभनेस चाहिँ आफ्नो लागि गर्नु, अर्काको लागि होइन।
अब हामीले फर्गिभनेसको कुरा गऱ्यौँ है, अघि यहाँले चाहिँ नि अलिकति कर्मको कुरा पनि भन्नुभएको थियो कि यो कर्मको कुरा अलिकति गरौँ न, यो के कस्तो हो होइन, आफूले गरेको कर्म कि पूर्वजन्मको कर्म, यस्तो यस्तो हुन्छ नि त कर्ममा त के के हुन्छ नि होइन, खास के हो यो, अहिलेकै कुराहरू हो कि पहिलाको कुराहरूमा यो कर्म कनेक्ट गराएको हुन्छ?
कर्म भनेको अब तपाईँले जे जे गर्छ सबै कर्म हो होइन। तपाईँले बोल्ने, सोच्ने, एक्सन जे पनि गरेर छ हाम्रो एउटा कर्म, ल अफ कर्म भन्छ नि। अब संसारमा धेरै प्रकारको लजहरू छ नि। एउटा के भन्छ, युनिभर्सल लज पनि छ कि। अब कर्म, ल अफ कर्म भनेपछि युनिभर्सल भगवान्ले बनाएको एउटा ल हो भनौँ न होइन। अब हाम्रो घरको एउटा रेगुलेसन्स हुन्छ, कन्ट्रीको छ होइन, सिटीको छ, त्यसै गरेर भगवान्को युनिभर्सको पनि ल छ होइन, ल अफ कर्म भनेर।
युनिभर्सको।
अब यो लले के भन्छ, कर्मको लले के भन्छ भन्दाखेरि तिमीले जे गरेको छ, तिमीले what you sow is what you reap, whatever you sow you reap. So आज मैले जे फल पाइरहेको छ, मैले आज सेब पाइरहेको छ भने मैले सेबको बीज रोपेको छ नि त होइन।
विगतको जे रोप्यो त्यही फल्छ भन्ने।
मैले आज हो, अब मैले सेबको बीज रोपेको छ भने मैले केला त पाउँदैन होइन। सो त्यो चाहिँ हामी पूर्वको जन्मको कर्महरू लिएर आउने हो कि। सो यो तपाईँको यो जन्ममा होइन, तपाईँको पूर्व जन्म, पूर्वको पूर्व जन्म हाम्रो, किनकि हाम्रो शरीर भनेको जसरी हामीले लुगा चेन्ज गर्छौँ नि, त्यसरी हाम्रो आत्मा चाहिँ हाम्रो भित्रै छ भनौँ न, भित्र र बाहिर होइन। आत्माले चाहिँ हाम्रो बडी चेन्ज गर्ने हो कि एभ्री लाइफ टाइम होइन।
ए
अनि त्यो अब तपाईँको अजर अमर रहन्छ होइन, तर हामीले बडी चेन्ज गर्ने शरीर हो।
आत्मा सधैँ जहिले पनि अजर अमर रहन्छ भन्छ होइन, यो बिलिभ हुने नि त, यो यहाँको त्यो हिलिङहरू सबै कुराले विश्वास गर्छ यसलाई।
हजुर। सो शरीर चाहिँ चेन्ज गर्छ होइन। अब त्यो कर्म चाहिँ मैले त्यो आत्माले चाहिँ कर्म चाहिँ एभ्री लाइफ टाइममा हामीले हाम्रो मेन इन्टेन्सन के हुन्छ भनेपछि हाम्रो यहाँ आउनेको लाइफमा अब धरतीमा आउने, अब भनौँ न धरतीमा तपाईँ किन आउनुहुन्छ होला? सिर्फ पैसा कमाउनलाई? पैसा लिएर जानुहुन्छ र तपाईँ काम गर्नलाई?
काम गर्नलाई।
मेन के हो त धरतीमा किन आउनुभएको तपाईँ सोच्नुहोस् नि। यहाँबाट तपाईँ कहाँ जानुहुन्छ? मरिसकेपछि तपाईँले केही कसैले पनि सोध्छ र तपाईँलाई? 2 दिन, 3 दिन, 4 दिन, 1 महिनापछि तपाईँ त्यही त भयो होइन।
छैन, परिवारको सदस्यले बढीमा एक वर्ष।
सो एक्ज्याक्टली, सो तपाईँको अब तपाईँ के लिएर जाने हो? तपाईँले यो अब जिन्दगीमा तपाईँको यो जुनीमा तपाईँले कति कुरा बुझ्नुहुन्छ, कति तपाईँले लेसन्सहरू सिक्नुभयो होइन। तपाईँले मेबी तपाईँको यो धैर्यता तपाईँले बढाउनु पर्ने थियो कि यो लाइफमा होइन, तपाईँले मेबी एक्सेप्टेन्सको कुराहरू बुझ्नुपर्ने थियो कि, कम्प्यासनको कुराहरू बुझ्नुपर्ने थियो कि। सो तपाईँको त्यही भनेर जसरी हाम्रो स्कुलमा टेस्टहरू हुन्छ नि, पास गरेन भने सेभेन्थमा त जाँदैन हामी, एटमा त जाँदैन। लाइफमा पनि भगवान्ले तपाईँको टेस्ट दिन्छ कि। अब हाम्रो जुन नराम्रो कुराहरू हुन्छ त्यो टेस्ट हो हाम्रो लाइफमा, त्यो हामीले कसरी हेरिरहेछ, त्यसबाट हामीले के सिकिरहेछ होइन। जुन जुन हामीले लेसन सिक्दै गयो त्यो हाम्रो भन्छ एउटा मण्डलमा स्टोर हुन्छ होइन, त्यहाँ गएर बस्छ। अब त्यो बसिसकेपछि मैले फेरि अर्को जुनी मैले फेरि बसेर डिस्कस गर्ने हो होइन। अब म कहाँ जन्मिने त, अब म कुन आमा बुवाका जन्मिने त, कुन घरमा जन्मिने त। सो त्यो कर्मको कुरा हो। तपाईँको आमा बुवासँग कर्म हुन्छ, तपाईँको आफ्नो इन्डिभिजुअल आफ्नै कर्म भयो, आफ्नो आमा बुवासँग हुन्छ। अब आज म कुनै देशमा जन्मिरहेको छु, अब मैले अहिले भर्खर कुरा गरेँ नि त, म युएस जान पाएन होइन, I was here होइन, त्यो बेला रिग्रेट थियो।
हो नि।
आज होइन, किन भन्दाखेरि अब मेबी मेरो कर्म थिएन होइन, त्यो मैले बुझ्यो नि त आज, त्यो मेरो रिग्रेट छैन कि।
युके नै जान पाउनु भएन।
पहिला जुन रिग्रेट हुन्थ्यो अब रिग्रेट छैन, किनकि मैले बुझेँ I'm very happy now. आजको टाइममा मैले त्यो त्यहाँ गएको भए मैले सबै त गर्ने थिएन। आज मेरो जुन आत्माले मेरो जुन जुन कुराहरू सिकाएको थियो, मेबी त्यहाँ गएको भए मेरो लाइफै अर्कै हुन्थ्यो होइन। सो त्यो बुझ्नु बित्तिकै मेरो प्रब्लम्स are solve, सबै प्रब्लम चाहिँ सके सके जस्तो लाग्छ कि। सो एभ्रिथिङ ह्यापन्स, सबै तपाईँको लाइफमा जे पनि भइरहेछ सबै कर्मले गर्दा भइरहेछ। तपाईँको पूर्व जन्मको कुराहरूले तपाईँको आजको टाइमले आजको लाइफमा चाहिँ तपाईँको धेरै असर पार्छ।
त्यो पनि अनि पहिले अहिलेकै पनि भनौँ न, हामीले पहिला अलि राम्रो गरेको हुँदाखेरि अब आजभोलि अलिकति फरक फरक होइन, राम्रो राम्रै हुँदै जाने त्यस्तो खालको कुराहरू पनि हो।
हुँदै जान्छ।
र कर्म र प्रारब्ध भन्छ नि होइन, प्रारब्ध परिणामको कुराहरू भयो, त्यो कसरी हुन्छ भन्दाखेरि पहिला पहिला चाहिँ हामी धेरै जसो यो पूर्वजन्मको फल यस्तो यस्तो भन्थ्यो, तर आजभोलि चाहिँ कस्तो लाग्छ भने मलाई यो जन्ममै कति कुराहरू के एउटा कसैले केही नराम्रो गरेको छ भने त्यसको पछाडि फेरि अर्को नराम्रो भइहाल्छ के, त्यो मान्छेलाई जसले गरेको छ नि केही न केही हुन्छ, त्यस्तो पनि देखाएको छ नि होइन, त्यस्तो पनि हुन्छ।
हो, प्रारब्ध कर्म।
अब यो कर्मको कुरा भयो, अब यो कर्म प्रारब्ध यस्तो कुराहरूमा भनेपछि यहाँले चाहिँ एकदमै विश्वास गर्नुहुन्छ।
विश्वास त होइन, मेरो लाइफमा त्यसै भइरहेछ होइन। विश्वास त छ, तर I'm seeing it, मैले यो देखिरहेको छु कि मेरो अगाडि भइरहेछ, मान्छेसँग भइरहेछ होइन। अब कर्म भन्दाखेरि मैले मेरो फ्युचर राम्रो गर्नुपर्नेछ होइन। अब मैले पछाडि मैले पहिलाको जन्ममा के गरेँ, मैले त्यो निको गर्न सक्दैन नि त, त्यो त मैले केही गर्न सक्दैन त्यसको लागि होइन।
यही जन्ममा गर्नु पर्यो।
यही अब यही जन्म, this is gift, this is that's why present, it's called present because present is a gift.
हो हो हो। True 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 true.
यो त एउटा सो मैले फ्युचर कसरी राम्रो बनाउने, आज मैले जे राम्रो कुरा गरेँ त्यसले गर्दा मेरो फ्युचर राम्रो भयो नि त।
हो नि, हो यो
सो त्यो मान्छेले बुझ्यो भने मान्छेले आफ्नो भविष्य एकदमै राम्रो गर्न सकिन्छ कि।
हो। मलाई त्यो महाभारतमा के कस्तो छ नि, कृष्ण र अर्जुनको संवाद, त्यो कर्म र प्रारब्धमा कस्तो लामो संवाद छ नि होइन, त्यो मलाई कस्तो मनपर्छ कि। भनेपछि आत्माको पनि त्यति बेलै महाभारतमै भनेको छ कि, त्यो गीतामा पनि छ नि त आत्माको कुराहरू त होइन, आत्मालाई कसरी कनेक्ट गर्छ, कसरी के हुन्छ भन्ने खालको कुराहरू। अब यो कस्तो इन्ट्रेस्टिङ के यहाँसँग कुराकानी गर्दाखेरि एउटा यङ केटी जसले चाहिँ प्र्याक्टिस गर्यो, आफैले पनि कोसिस गरिरहेछ, अरूलाई पनि गराइरहेछ होइन। अब यो ट्यारो कार्ड रिडिङमा अलिकति जाउँ न हामी। ट्यारो कार्ड के हो, खास हो चाहिँ के हो यो ट्यारो कार्ड भनेकै के हो?
अब ट्यारो कार्ड भनेको के थियो भनेपछि अब इटलीमा ओरिजिनेट भएको भन्छ होइन। Tarot cards are set of 78 cards होइन, 78 तास जस्तै कार्ड्सहरू हुन्छ, 78वटा कार्ड्सहरू हुन्छ होइन।
ए 78वटा हुन्छ।
अब त्यसमा सिम्बल्सहरू होइन, पिक्चर्सहरू हुन्छ होइन। पहिला चाहिँ त्यो गेमको रूपमा खेल्थ्यो कि त्यो बेला चाहिँ, तर गेमको रूपमा खेल्दा खेल्दा फेरि त्यो मान्छेले फर्च्युन टेलिङ होइन, अब भविष्य भन्ने गाइडेन्सको रूपमा लिने, त्यसरी गर्दा गर्दा आयो।
ए
अब मैले यो ट्यारो कार्ड पनि मैले अब तपाईँले जसरी भनेको नि मैले बम्बईमा सिकाएको थिएँ होइन। अनि मैले कार्ड किनेर आफ्नो लागि मेसेज निकाल्न थालेँ होइन, एभ्री आफ्नै लागि होइन।
ए आफ्नै लागि कोसिस भयो सुरुमा।
गर्दा गर्दा सबै राइट हुन्थ्यो कि मैले आजको कार्ड निकालेँ भने त्यो भइरहेको हुन्थ्यो कि मेरो दिनमा, त्यो दिनचर्यामा चाहिँ लाइक वाउ होइन। अनि फेरि बिस्तारै बिस्तारै साथीको कार्ड सिम्बल, सो यसमा चाहिँ तपाईँको अब कार्डमा चाहिँ सिम्बल्स हुन्छ, कलर्स हुन्छ होइन, नम्बर्स हुन्छ।
यसमा सिम्बलहरू हुन्छ नि है, चित्रहरू हुन्छ, सिम्बलहरू हुन्छ।
अब त्यो हेरेर चाहिँ तपाईँले इन्ट्युटिभली तपाईँको इन्ट्युसन कति खोल्या छ होइन, त्यो इन्ट्युटिभली अनि तपाईँले त्यो सिम्बल्स कनेक्ट गरेर चाहिँ मान्छेको एउटा गाइडेन्सको रूपमा भनौँ न, फर्चुन टेलिङ त म भन्दैन होइन, किनकि we all हामीले सबै आफ्नै डेस्टिनी बनाउने हो। तर ट्यारो कार्डले के गरिदिन्छ, तपाईँको गाइडेन्स चाहिँ दिइदिन्छ। ल आज तपाईँ कन्फ्युज हुनुहुन्छ, म अस्ट्रेलिया जाउँ कि युके जाउँ होइन। सो ट्यारो कार्डले भन्छ तिमी अस्ट्रेलिया गयो भने त्यो हुन्छ, युके गयो भने त्यस्तो हुन्छ, युके गयो भने धेरै राम्रो हुन्छ होला।
ए अप्सनहरू दियो।
जसरी मैले भने नि त, अब म कार्ड रिडिङ गर्दाखेरि मैले के भन्थेँ, तिमी नेपाल जाऊ, तिम्रो राम्रै हुन्छ, सबै राम्रो हुन्छ, अब राम्रै भइरहेछ होइन, I am very happy, more happier than म बम्बईमा थिएँ होइन।
ए अँ अँ
सो ट्यारो कार्डले चाहिँ सो कति मान्छेहरू आउँछ, I use it more as a guidance card, counselling card. त्यो खुल्नु बित्तिकै मलाई के थाहा हुन्छ, मान्छेको लाइफमा के भइरहेछ त्यो मलाई थाहा हुन्छ होइन। ल तिम्रो रिलेसनसिपमा यस्तो भइरहेछ र, तिम्रो हेल्थमा यस्तो छ र, उसले हो हो भन्छ, तिमीले फर्गिभ गर्न सकेको छैन र, तिमीले यस्तो गर्नु, अनि it becomes counsel and person opens up होइन। सो गाइडेन्स हुन्छ, बिस्तारै भन्दै जान्छ, अनि किनकि मान्छेले पनि उसले कसरी थाहा भइरहेछ।
बिस्तारै आफ्नो भन्दै जान्छ उसले अनि
सो कार्डमा सबै थट फर्म त हो, everything is energy around us, everything हो।
energy नै हो है मुख्य चाहिँ।
सो कार्डले पनि मैले इन्टेन्सन दिइसकेपछि कार्डले पनि एनर्जी स्टोर गर्छ क्या, एनर्जी तान्छ, थट फर्म पिक गर्छ अर्को मान्छेको होइन, मैले जे इन्टेन्सन दियो। सो एन्ड then इन्ट्युटिभली तपाईँले सिम्बलिजम हेर्दा हेरेर चाहिँ तपाईँले अर्को मान्छेले गाइड गर्ने हो। सो त्यसको पनि आफ्नै एउटा स्टडी छ क्या, आफ्नै एउटा पढाइ छ भनौँ न ट्यारो कार्ड।
त्यो पनि गर्नुभयो यहाँले, पहिला नै गर्नुभयो, सँगसँगै नै गर्नुभयो होइन?
त्यो पनि यो सबै कनेक्टेड त हो। अब ट्यारो भनौँ, क्रिस्टल्स भनौँ, हिलिङको कुरा भनौँ होइन, सबै कनेक्टेड हो कि एनर्जी त हो, सबै कुरा एनर्जी हो। अब आजभोलि मान्छेले अब यहाँ नेपालमा हेर्नुभयो भने चामल हेरेर मान्छेले भविष्य भनिदिन्छ, कसरी कसरी भनिदिन्छ भन्नु त।
जोखाना हेर्ने भन्थ्यो नि त पहिला, जोखाना हेर्ने।
अब त्यो पनि त त्यो मान्छेले कनेक्ट गर्छ क्या होइन, त्यो युनिभर्ससँगै कुरा गरिरहेछ क्या तपाईँले। त्यो कुरा गर्नु पनि एउटा तपाईँले आफ्नै एउटा ल्याङ्ग्वेज बसाउनुहुन्छ कुरा, त्यो मेबी तपाईँले बुझ्नुहुन्न होइन, अर्काले बुझ्नुहुन्न, तर मेरो एउटा ल्याङ्ग्वेज मैले बनाइसकेको छ क्या युनिभर्ससँग, अनि मलाई त्यो कम्युनिकेट मैले बुझ्छु अनि मैले अर्को मान्छेले कम्युनिकेट गर्छु। त्यो
कोसिस गऱ्यो भने हुने कुराहरू धेरै रहेछ, तर कोसिसले मात्रै पनि भएन, त्यो कुरा पहिल्यैदेखि त्यो एउटा हुन्छ नि एक किसिमको के कहिले कसैलाई गड गिफ्ट जस्तो हुन्छ नि त, यो चाहिँ आउनुपर्छ, यो चाहिँ उसले गर्छ।
कोसिस गऱ्यो भने सबै हुन्छ। हो।
डेस्टिनीमा do you believe?
Destiny, I do believe in destiny, but I feel after coming into प्राणिक हिलिंग मलाई के लाग्छ, तपाईँले आफ्नो डेस्टिनी आफै बनाउन सक्नुहुन्छ होइन, किनकि हामी एउटा पोटेन्सियल चाहिँ लिएर आउँछ होइन लाइफमा। अब मैले अब प्राणिक हिलिङमा के भन्छ, अर्हातिक क्लास, अब तपाईँले जुन 5th level class गर्नुभयो भने अब मलाई 1000 जन्ममा मुक्ति पाउनु मेरो डेस्टिनीमा छ कि मैले मात्र 1000 जुनीमा मुक्ति पाउँछु दुनियाँबाट होइन, किनकि हामी आइसकेपछि हाम्रो एउटा इन्टेन्सन चाहिँ मुक्ति पाउने पनि त हो नि होइन। तर तपाईँले यही प्र्याक्टिस अर्हातिक प्र्याक्टिस गर्नु थाल्यो भने मास्टरले के भन्छ, म्याक्सिमम् तपाईँले 4 जुनीमा मुक्ति पाउन सक्नुहुन्छ होइन।
ए
किन भन्दाखेरि तपाईँले के गर्नु भइरहेछ, तपाईँको कर्म जुन नराम्रो कर्म छ तपाईँले त्यो पोजिटिभ बनाइराख्नुपर्छ एभ्री डे। त्यो टेक्निक्सले गर्दा तपाईँको अब it's like आज तपाईँ हिँडेर जानु र तपाईँ गाडी लिएर जानु, What do you prefer? गाडी लिएर, होइन? किनकि त्यसले फास्ट काम गर्यो नि त। अर्हातिक is like a Ferrari के, होइन?
ए ए अँ।
मैले फरारी किन युज नगर्ने? म किन त्यो 1000 जुनीको लागि वेट गर्छु, होइन?
अँ। उम्, उम्,
मैले फरारी, मसँग फरारी छ भने फरारी युज गर्छु नि त, होइन?
उम्, उम्,
म त फास्ट जान चाहन्छु, राइट? सो मैले मेरो लागि त्यो फरारी मैले युज गर्छु, होइन? म त त्यहाँबाट मैले त डेस्टिनी आफै क्रिएट गरेँ नि त।
उम्,
डिपेन्डिङ अन मैले मसँग के टुल छ, मसँग के टेक्निक छ। सो टुल अर टेक्निकले त हाम्रो काम राम्रो गरिदिने हो। सो मैले त्यो टुल टेक्निक युज गरेर मेरो डेस्टिनी चेन्ज गर्न पनि सकिन्छु, किनकि मैले मेरो कर्म चेन्ज गरिरहेको छु।
उम्, उम्, उम्। किनभने मलाई कस्तो हुन्छ कि कहिलेकाहीँ यो डेस्टिनी भन्ने कस्तो हुन्छ कि कहिलेकाहीँ अब यो सायद थियो नै होला भने जस्तो हुन्छ नि होइन, यो लेखेकै थियो होला, लेखन त भन्छ नि त नेपालीमा त यसलाई होइन, यो चाहिँ खै के हो, पुग्छ कि के हो यो भनेको कुराहरू के के कुराहरूमा त्यो कनेक्ट भइरहेको हुन्छ कि होइन, यो पहिला नै थियो होला, यो भएरै किन भयो त नभए, यो किन, कहिलेकाहीँ यस्तो क्युरियोसिटीहरू चाहिँ हुन्छ कि होइन, कति मान्छेहरूलाई हुन्छ होला, मलाई पनि त्यस्तो चाहिँ हुन्छ कि। त्यसले गर्दाखेरि यो त्यसमा पनि यो यसको सबै कुराहरूको सम्बन्ध छ नि त होइन, इन्टर रिलेटेड छ है यो सबै कुराहरू।
सबै हो, सबै कुराहरू इन्टर रिलेटेड पनि छ। अनि तपाईँको भविष्य, तपाईँले अब डेस्टिनीको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ डेस्टिनी मान्छेले आफै बनाउने हो कि तपाईँको सोचले, तपाईँको कर्मले, तपाईँको एक्सनले, तपाईँको चरित्रले तपाईँको डेस्टिनी बनाउँछ कि। अब तपाईँले त्यही चरित्र चेन्ज गरेन भने, तपाईँले नराम्रो सोच्नै छोडेन भने तपाईँको डेस्टिनी जे लेखेको छ त्यो एउटा लेखेको हो, तर तपाईँले त्यसले पनि चेन्ज गर्न सक्नुहुन्छ।
राम्रो गर्न सकिन्छ।
आध्यात्मिकता भनेको त्यही हो, spiritual, you connecting to your spirit. तपाईँ आफ्नो आत्मासँग कनेक्ट गरेर आफ्नो लाइफलाई राम्रो गरिराख्नु भएको छ। अनि लाइफ तपाईँको लाइफ मात्र होइन, तपाईँको जिन्दगी मात्र होइन, तपाईँको अर्का मान्छेको पनि तपाईँ चेन्ज हुनुभयो भने तपाईँको अगाडि पछाडि मान्छे पनि चेन्ज हुनुहुन्छ कि।
त्यो वरिपरिको सराउन्डिङमा होइन त्यो गर्न सक्ने, त्यो कति कुराहरूमा हामीलाई फिल पनि हुन्छ नि, आफूले राम्रो गरेपछि अर्कोले राम्रो नै गर्छ, कसै कसैले मात्रै हो नराम्रो गर्ने, नभए प्रायः आफूले गर्यो भने उसले राम्रो नै गर्छ होइन, उसले पनि राम्रो नै गर्छ।
हो, वरिपरिको सबै। हो, अर्काले पनि राम्रै गर्छ। हो।
अब तपाईँसँग आइपुग्नलाई चाहिँ नि मान्छेहरूको जस्तो प्रायः हिलिङको लागि बढी आउँछ कि यो ट्यारो कार्डको लागि बढी आउँछ?
मेरो चाहिँ हिलिङको लागि बढी आउँछ, ट्यारो कार्डको लागि पनि आउँछ, होइन? ट्यारो कार्डको लागि गर्दाखेरि मान्छेले गाइडेन्स चाहिरहेको हुन्छ, तर ट्यारो गाइडेन्स चाहिएको मान्छेले चाहिँ युजली मैले रिकमेन्ड गर्छु तपाईँ हिलिङ गर्नुहोस्, होइन? किनकि तिनीहरूले सल्युसन त चाहिन्छ नि त लाइफमा, प्राणिक क्लास गर्नुहोस् भनेर, होइन? अनि हो, अनि क्लासले चाहिँ मान्छेको एकदम कन्सियसनेस चेन्ज गरिदिन्छ कि, सोच्ने तरिका नै चेन्ज गरिदिन्छ।
आफै कोसिस गर भनेर।
अब तपाईँले आजसम्म आभा मण्डलको बारेमा सुनेको छैन, अराको बारेमा सुनेको छैन, स्कुलमा त पढाउँदैन नि, होइन? स्कुलमा त तपाईँले अब तपाईँ आफै सोच्नु, तपाईँ 1 देखि 10सम्म नपढेको भए तपाईँ कहाँ हुनुहुन्थ्यो आज? यहाँ हुनुहुन्थ्यो र? It's compulsory 1 to 10 त मान्छेले भन्छ नि, यो स्कुल त प्राइमेरी स्कुल, एलिमेन्ट्री स्कुल जानै पर्छ भनेर भन्छ नि त।
हो नि।
यो पनि त्यस्तै हो कि अब हामी त एनर्जीको बारेमा केही थाहा छैन, होइन? आज यति स्पिरिचुअल स्कुल्स आइरहेछ, आध्यात्मिकताको स्कुलहरू आइरहेछ, होइन? किन आइरहेछ? किनकि हाम्रो प्लानेट भनौँ न, धरती पनि इभल्भ भइरहेछ भन्छ कि। सो यो चक्रको कुराहरू, अराको कुराहरू पनि एक एक मान्छेले जान्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि, धेरै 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 इम्पोर्टेन्ट छ।
मेडिटेसनको कुरा होइन, यसलाई कसरी के गर्ने होला के प्रीति? यसलाई सानैदेखि राख्ने कि अब यो कोर्समै गर्ने कि के गर्नुपर्छ होला यसमा अलिकति बढी फैलाउनलाई
होइन? यसमा हाम्रो रिक्वायरमेन्ट चाहिँ मिनिमम चाहिँ 15 इयर्स हो। 15 इयर्स मिनिमम एजको मान्छेले, बच्चाले मात्र गर्न सकिन्छ, होइन?
सम्म?
15 इयर्स पछि मात्र गर्न सकिन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब 11 12मै पढाउनु पाएको भए, होइन, स्कुलमा पढाउनु पाएको भए 11 12मा मान्छेको लाइफ कस्तो सजिलो हुन्छ होला। बच्चाको फर्गिभनेस गर्न आउँछ, होइन?
हो नि।
चक्रको बारेमा जसरी उसले आज फिजिकल एनाटोमी त थाहा छ नि त, यहाँ मेरो लङ्स यहाँ छ, यहाँ मेरो डाइजेस्टिभ सिस्टम छ, यहाँ लिभर छ, होइन? यो हामीले थाहा पाउनु पऱ्यो नि त। 8मा 9मा पढाउँछ, 7मा पढाउँछ, होइन? त्यही गरेर हामीले चक्रको बारेमा त पढाउँदैन, होइन? सो त्यो करिकुलम पनि मलाई के लाग्छ हुनु पऱ्यो बेसिक क्लासको, at least basic, not advance, होइन? त्यसपछि चाहिँ मान्छेले अब गर्दा हुन्छ नि त। अब मान्छेले अब बायोलोजी पढ्न थाल्यो भने 11 12मा लिन्छ नि त बायोलोजी, होइन? अब फेरि अझै अगाडि पढ्नु पर्ने बटनी गर्छ, होइन? तर बेसिकको नलेज मात्र दियो भने पनि ओके चक्र हुन्छ, आभा मण्डल हुन्छ, एनर्जी यसरी फिल गराउँछ, मेडिटेसन गर्नु पऱ्यो, होइन? बच्चाले पनि आज 11 12 मेडिटेसन गर्न पायो भने त्यो मान्छेको त धेरै सजिलो हुन्छ नि, उसले अगाडि कति राम्रो हुन्छ, होइन?
हो नि। धेरै सजिलो हुन्छ नि, धेरै सजिलो हुन्छ उसलाई। हो नि, हो नि।
World will become a better, हाम्रो संसारै एउटा राम्रो ठाउँ हुन्छ क्या।
किन आत्महत्याको रेटै यस्तो अहिले जस्तो हुँदैन थियो जस्तो लाग्छ कि मलाई, जुन अहिलेको छ नि हाम्रो, साँच्चीकै भनौँ भने हाम्रो अहिले कस्तो राम्रो स्ट्रक्चर छ कि हाम्रो देशमा पनि होइन, हामीसँग ओडादेखि नै हाम्रो स्ट्रक्चरहरू छ नि, ओडाको लेभलदेखि नै ध्यान चाहिँ एकदमै जरुरी लाग्छ कि मलाई।
हो हो हो, धेरै
यो ध्यान भन्ने कुराले चाहिँ अति नै फरक पार्ने, हाम्रो हेर्ने दृष्टिकोणहरू नै फरक पारिदिने होइन।
धेरै फरक पार्छ।
बुझाउनै सकेन कि प्रीति, यति धेरै कुराकानी गरिरहेको हुन्छ होइन, भनिरहेको हुन्छ, तर कस्तो बुझाउनै नसके जस्तो भएको छ कि मान्छेहरूलाई। त्यो एउटा आफूभित्र वर्कआउट गर्नलाई हामीले एकदम, हामीलाई के जान्ने भयो भने हामी ऊ कस्तो, तिमी कस्तो, के कस्तो, म कस्तो भन्ने नै भएन कि।
होइन, म कस्तो भन्ने चाहिँ कस्तो हुन्थ्यो होला जस्तो त्यस्तो पनि लाग्छ क्या।
हो।
ट्यारो किट यो ट्यारो कार्डमा चाहिँ खास भन्यो भने अब यसको त्यो गर्दा गर्दै आयो, यो भयो, अनि हामी कहाँ चाहिँ त्यति धेरै अरू अरू जस्तो इन्डियामा चाहिँ एकदम धेरै रहेछ जस्तो लाग्छ कि अहिले युट्युबहरू हेर्दा पनि ट्यारो कार्डको एकदम धेरै चर्चाहरू गर्छ। हामी कहाँ चाहिँ कतिको चलेको कुरा हो यो?
यो अब मैले यहाँ गर्दाखेरि चाहिँ मलाई थाहा छैन यहाँ नेपालमा कसैले गरिरहेको। मैले चाहिँ गर्दाखेरि अब म आइसकेपछि मैले चाहिँ ट्यारो कार्ड, एन्जल ट्यारो कार्ड गर्न थाल्यो होइन। अनि बिस्तारै बिस्तारै चाहिँ then I started seeing इन्स्टाग्राममा मान्छेले पोस्ट गरिरहेको छ, यहाँ पोस्ट गरिरहेको छ, त्यहाँ पोस्ट गरिरहेको छ, यहाँ चाहिँ अब आउँदै गऱ्यो। अब I think त्यो इन्टरनेटले गर्दा पनि होला होइन। आज हामी इन्स्टाग्राममा, युट्युबमा मान्छेले पहिला चाहिँ फिजिकली हामी क्लास लिनु पर्थ्यो होइन, आज त भोलि त क्लास अनलाइन भइरहेछ, मान्छेले सिकिरहेछ हो।
कति कुराहरू त हो त नि, कति अनलाइन भएछ।
सो नेपालमा पनि अब आइरहेछ, धेरै प्रचलित चाहिँ भइरहेछ है। तपाईँको प्राणिक हिलिंग पनि धेरै प्रचलित भइरहेछ। अब 2010मै हेरौँ, हाम्रो केही थिएन होइन। आजको टाइममा हामीसँग 12-13वटा सेन्टर छ होइन, इन्स्ट्रक्टर छ। सो आध्यात्मिकता कुराहरू नेपालमै होइन, संसारभरि नै फैलिरहेछ मलाई जहाँसम्म लाग्छ। अब तपाईँ
अहिले एकदम पछिल्लो चरणमा चाहिँ एकदमै फैलिरहेछ। सरी, के भन्न लाग्नु भएको थियो, मैले ठ्याक्कै रोकेँ।
धेरै मैले के भन्नु लागेको थिएँ भनेपछि अब 10 वर्षपछि अगाडि हेर्नुहोस् होइन, तपाईँले कतिवटा आध्यात्मिकता स्कुलको बारेमा सुन्नुहुन्थ्यो, आजभोलि तपाईँले सुन्नुहुन्छ प्राणिक हिलिंग छ, ईशा योगा छ, आर्ट अफ लिभिङ छ होइन, ओम शान्तिको छ, ट्रान्सडेन्टल मेडिटेसन छ होइन।
कलेजहरूले पनि
आज कुनै न कुनै मान्छे काहीँ न काहीँ त लगाइरहेछ नि होइन।
कलेज युनिभर्सिटीहरूले मेडिटेसनहरू सुरु गराएछ।
हो, किन भन्दाखेरि त्यो हाम्रो आजको निड भइसकेछ होइन, त्यो एक एक मान्छेको निड भइसकेको छ हो, हिल गर्नको लागि, आफूले शान्त गर्नको लागि हो।
हिल गर्नको लागि, आफूलाई त्यो भित्र गाह्रो भएको कुरालाई होइन बाहिर निकाल्नको लागि। यो ट्यारो कार्डको चाहिँ त्यो जुन हेर्नुहुन्छ नि यहाँले, त्यसको केही लिमिटेसनहरू छ, यो गर्ने त्यो नगर्ने त्यस्तो खालको केही कुरा सीमाहरू?
त्यस्तो खासै लिमिटेसन चाहिँ छैन। अब तपाईँले त्यो ट्यारो कार्डमाथि डिपेन्ड गर्छ होइन, रिडरमाथि डिपेन्ड गर्छ। अब कस्तो क्वेसन छ, कतिको छ, इन्ट्युटिभली तपाईँले चाहिँ सबै गाइड गर्नु सक्नुहुन्छ। अब आज मैले ट्यारो कार्ड युज गरिरहेको छु, जसै म बढ्दै गयो होइन, मलाई ट्यारो कार्ड पनि चाहिँदैन होला कि। सो मान्छेको त्यो इन्ट्युसन हो, त्यो पनि त्यो सिम्बल्सहरू मात्रै युज गरेर हो पढ्नलाई, कसैको लाइफ थट फर्म पढ्नलाई होइन, गाइडेन्स दिनलाई।
ए।
तर मैले उसको एनर्जी फिल गरेर अब प्राणिक हिलिङमा हामीले जुन स्क्यानिङ गराउँछ होइन, बेसिक लेभलमा स्क्यानिङ गरेर पनि हामीले धेरै कुरा थाहा हुन्छ कि मान्छेको चरित्रको बारेमा, मान्छेको कस्तो छ, उसको आजको सोच कस्तो छ, विचार कस्तो छ, कतिको रिस लाग्छ, सबै त्यो स्क्यानिङले पनि थाहा हुन्छ।
ए, त्यो स्क्यानिङ भन्ने चाहिँ त्यस्तोमा चाहिँ के के गर्छ हामीले, कसरी गर्ने, कसरी?
स्क्यानिङमा चाहिँ बेसिक क्लासमा हामीले अब जुन हाम्रो एनर्जी बडी हुन्छ नि, आभा मण्डल हुन्छ नि, त्यसले फिल कसरी गर्ने, मैले कसरी फिल गर्ने होइन, त्यसमा के छ र। सो मैले यो फिल गर्दा पनि यहाँ एनर्जी त छ नि त, यो एनर्जी के हो त, तपाईँको बडीमा फिल गर्दाखेरि तपाईँको चक्रमा कस्तो एनर्जी छ त, तपाईँले के राखिराख्नु भएको छ, त्यो मैले फिल गर्न सकिन्छ कि त्यो हामीले सिकाउने हो।
ए।
सो मान्छेले ट्यारो कार्ड त एउटा मात्रै टुल छ, प्राणिक हिलिङमा पनि त्यस्तै स्क्यानिङ भनेर टुल छ होइन। त्यो स्क्यानिङले अब आज डक्टर कहाँ जानुभयो भने डक्टरले के गर्छ, एक्सरे गराउँछ नि, उसले टेस्ट दिन्छ नि, ब्लड टेस्ट गराउनु, एक्सरे गराउनु, अल्ट्रासाउन्ड गराउनु, त्यसपछि मात्रै उसले रिपोर्ट दिन्छ नि त। अब हामीले पनि कसरी थाहा पाउने त्यो मान्छेको रोग, त्यो त्यसको शरीरमा रोग छ भनेर स्क्यानिङ गरेर। सो स्क्यानिङले के गर्छ, हामीले यो चक्रमा यस्तो छ, यो चक्रमा यस्तो छ भनेर भनिदिन्छ होइन। अनि मैले सोद्धाखेरि चाहिँ तिम्रो यस्तो भएको छ, हो यस्तो भएको छ, उसले कसरी थाहा, स्क्यानिङ गरेर, एनर्जी गरेर।
ए।
अनि त्यसको लागि मैले छुनु पर्दैन, चाहिँ no touch no drug therapy. मैले नछुनु पर्छ, मैले केही दिनु पनि पर्दैन, तपाईँ जहाँसुकै हुनु, तपाईँ मेरो अगाडि पनि हुनु पर्दैन। यो चाहिँ कुरा कसरी गर्ने, जस्ट इन्टेन्सन, लङ डिस्टेन्स पनि गर्न सकियो कि।
लङ डिस्टेन्स पनि गर्न सक्ने कुराहरू। किनभने त्यो उसमा पनि क्या विपासना पनि याद गराएको छ नि प्रीतिले है, कस्तो भने त्यहाँ पनि सेन्सेसन भएको कुराहरू फिल गर भनेर भन्छ नि,
हो, संवेदना भन्छ नि, एक एक एक, हो।
संवेदना फिल गर्ने भन्ने कुरा के मैले अहिले भन्दा भन्दै सम्झाएँ कि मैले त्यहाँ, किनभने मैले त्यति बेला अब जान्ने भएर त्यस्तो सबै कुरा बुझेर गएको हुँदैन नि त सुरु सुरुमा होइन।
हो हो हो
त्यो जाँदाखेरि त्यो संवेदनाहरू फिल गर, कहाँनिर गएर गाँठो परिरहेको छ, कहाँ गएर खुलिरहेछ होइन, यस्तो यस्तो कुराहरू।
हो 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 हो
अनि त्यति बेला कस्तो भएको थियो भने मलाई पनि के कतिपय ठाउँमा एकदम गाह्रो गाह्रो जस्तो भएको होइन, किनभने मेरो इमोसनहरूमा गाह्रो भएको थियो होला नि त होइन। अनि त्यसलाई अनि पछि त्यो ठाउँ खुलेर गएको कि फेरि।
हो, किनकि तपाईँले त्यहाँ इन्टेन्सन लग्नुभयो, फोकस लग्नुभयो, एनर्जी लग्नुभयो नि त। अनि त्यो फेरि त्यहाँ जुन थट फर्म बसिरहेको थियो तपाईँको त्यो सोचमा आयो नि त। अनि तपाईँले त्यसले कसरी प्रोसेस गर्यो, अब तपाईँले त्यसले रिलिज गर्यो कि फेरि थुपारेर राख्यो, हो धेरै।
थट प्रोसेसमा पनि यसले काम गर्ने है।
सो विपश्यनाले चाहिँ त्यसरी काम गर्छ।
अब प्रीति, हामीलाई कस्तो रमाइलो भइरहेछ यो, किनभने फरक विषयमा कुरा गर्न पाइरहेछ कि मैले अलि अलि अर्कै अर्कै कुरा गर्छु नि त पहिला होइन, अरू कति कार्यक्रमहरूमा अलिक फरक फरक हुन्छ। प्रीतिसँग एकदमै फरक विषयमा कुरा गरेर गर्न पाएर मलाई एकदम खुसी पनि लागिरहेछ, अनौठो पनि लागिरहेछ कि कति कुराहरू, कति केही केही कुराहरू त मलाई थाहा पनि थियो होइन, म गएको छु, देखेको छु नि त, साथीहरू गएको छ, साथीहरूले उसले उसलाई रेकमेन्ड गर्छ, उसले त्यस्तो हुन्छ नि त होइन फेरि।
हजुर।
अनि मैले चाहिँ कस्तो भने प्रीतिको एकदम त्यो एडभेन्चर लाइफ पनि त्यो पनि सोसियल मिडियाबाट देखिरहेको हुन्छ क्या, कहिले कहाँ पहाडमा पुगेको हुन्छ, कहिले कहाँ गरे हुन्छ, एक्लै एक्लै हिँडिरहेको हुन्छ होइन। के यो चाहिँ, यो पनि के हो, पार्ट अफ यस्तै हो कि आफ्नो पर्सनल के हो यो चाहिँ, यो जर्नी के हो यो?
हजुर। यो पर्सनल इन्ट्रेस्ट भनौँ होइन।
ओके।
अब नेपालमा I mean म जसरी मैले भने, मैले नेचरसँग एकदम कनेक्ट गर्छु होइन। मैले ट्रेकिङबाट स्टार्ट गरेँ हो 2012मा, अन्नपूर्ण बेस क्याम्प गयो, फेरि एभरेस्ट बेस क्याम्प गयो। अब नेपालमा गर्ने भनेको के हो, ट्रेक त हो नि, जहाँ हेऱ्यो पहाडै छ होइन।
हो नि।
अब कहाँ गइदिने एडभेन्चरको लागि हो नभने रिक्रिएसनको लागि धेरै ठाउँ छ, धेरै हामीले कति ठाउँ त पुगे पनि छैन होइन।
तर कस्तो धेरै ठाउँहरू छ है हामी कहाँ घुम्ने ठाउँहरू। हो नि,
अब हाम्रो हिमाल भनेको सबभन्दा ठुलो हिमाल यहीँ छ, नेपालमै छ, विश्वबाट होइन, विश्वबाट मान्छे आउँछ।
हो त, विश्वबाट आउँछ मान्छेहरू।
सो ट्रेकिङ गर्दा गर्दा मलाई अब सबै बेस क्याम्प भ्याइसकेपछि अब कहाँ जाने भयो कि, अब एभरेस्ट बेस क्याम्प गयो, अन्नपूर्ण बेस क्याम्प, Tilicho base camp होइन, मर्दी बेस क्याम्प, सबै बेस क्याम्प गइसकेपछि ल कुनै बेस क्याम्पै छैन जाने, अब कहाँ जाने, ल मिरापिक हिँडिदिउँ न त, त्यस्तो भएको कि ब्याग लिएर मिरापिक हिँडिदिएको 2021मा होइन।
सबैतिर गयो है, अन्नपूर्ण गयो, त्यो सबै हेरिरहेको छु कि मैले सोसियल मिडियामा।
अब मिरापिकमा त्यो चाहिँ अब मिरापिक चाहिँ त्यो बेला चाहिँ सक्सेस भएन, तर रिसेन्टली मैले यो पालि चाहिँ यो इयर चाहिँ मिरापिक गऱ्यो है। अनि त्योभन्दा पहिला चाहिँ मैले अब लोबुचे पिक अब 4000 5500 मिटरसम्म गइसक्यो, अब कहाँ जाने भनेर भयो। So last year Lobuche peak 6100, let's start from Lobuche होइन। बिस्तारै बिस्तारै आफै अब ट्रेकिङ गर्दा गर्दा क्लाइम्बिङ पनि गर्न थालेँ, लोबुचे गरेँ होइन। लोबुचे गरिसकेपछि फेरि लास्ट इयर अब म इजिप्ट अफ्रिकातिर गइरहेको थिएँ, मेरो त्यहाँ हिलिङकै अब रिट्रिटहरू थियो।
म त्यताको पनि फोटोहरू हेरिरहेको थिएँ मैले।
हो हो,
हो, ए हिलिङमा इन्टरनेसनल हिलिङ पनि गइरहेको हुन्छ जानु?
इन्टरनेसनली हाम्रो रिट्रिटहरू हुन्छ कि 3 दिनको 4 दिनको रिट्रिटहरू हुन्छ, ठाउँ ठाउँमा भएर आउँछ।
ए ओके।
किनकि यो प्राणिक हिलिंग भनेको तपाईँको संसारभरिमा अहिले फैलिसकेको छ होइन।
ए
तपाईँको इन्डियामा त एभ्री इयर हामी जनवरीतिर रिट्रिटमा जान्छौँ होइन। सो लास्ट इयर म त्यही अफ्रिका इजिप्ट गएको थियो, फेरि म त्यहीँबाट अब ल तान्जानिया गएर म किलिमन्जारो पनि चढ्छु भनेर होइन।
तान्जानियाको देखेँ मैले हो।
हो, सो म त्यहाँ पनि गयो है। त्यहाँ पनि गएर अब मलाई चाहिँ यो पिपल कल्चर होइन, अब मान्छेहरू एकदमै इन्ट्रेस्ट लाग्छ कि मान्छेहरू बुझ्ने होइन, अनि नेचरसम्म जुड्ने चाहिँ एकदमै। त्यहाँ गइसकेपछि म चाहिँ एउटा हुन्छ नि तपाईँ के भनौँ, भगवान्सँग कनेक्ट गर्ने एउटा मेरो अब आफूले पनि त रिक्रिएसनल शान्त इन्भाइरोमेन्ट चाहिन्छ होइन, to recreate yourself, to rejuvenate yourself. So त्यो गर्दा गर्दा अब किलिमन्जारो गऱ्यो, फेरि योपालि अब म सेप्टेम्बरमा फेरि जाँदैछु होइन। सेप्टेम्बरमा I'm doing Manaslu. So I hope राम्रै हुन्छ।
A
It's 8th highest mountain in the world.
Marwari फ्यामिलीमा जन्मेर त्यहीँ हुर्केर होइन, यस्तो धेरै एक्सपोजर हुन्छ नि, एक्लै एक्लै हिँड्ने त्यो गर्ने भन्ने त प्रीति त एकदमै त्यो हुन्छ नि लक्की नै भयो सबैले।
So लकी भन्दाखेरि I think it was my मेरो बुवाले चाहिँ is very supportive.
अहिले
I think is way ahead of his time होइन, आफ्नो टाइमबाट धेरै अगाडि सोच्नुहुन्छ। उहाँले कहिले पनि मलाई तिमी केटी छौ गर्नु सक्दैन होइन।
एक्लै एक्लै ट्राभल जाँदा कहाँ जाऊ नजाऊ त्यस्तो केही?
अब त्यो आँट भनेको मैले त्यस्तो कहिले सोच्दै सोचेन, सोच्दै सोचेन कि मैले किन गर्न सक्दैन र होइन। अब त्यो के र हुन्छ र होइन, त्यस्तो लाग्यो कि मलाई। सो
अनि उहाँहरूले पनि घर परिवारबाट पनि त्यो सपोर्ट भयो होइन?
सपोर्ट भयो होइन। अब के अब बुवाले चाहिँ ल ठिक छ तिमी गइरहेछ जाऊ टेक केयर होइन, उहाँले फोन गरेर सोध्नुहुन्थ्यो। अनि त्यस्तो केही मैले त्यस्तो कहिले पनि त्यस्तो प्रब्लम चाहिँ आएन। अनि यसो हुन्छ अब प्रब्लम आयो भने पनि मैले चाहिँ कुरा गर्छु क्या, तपाईँले मलाई भन्नु नि म किन जान सक्दैन होइन, मैले किन गर्न सक्दैन, what is your problem, तपाईँको के सोच छ, मेरो के सोच छ, त्यो हामीले मिलायो भने त कन्फ्लिक्ट रिजल्भ भयो नि त तपाईँले होइन।
कस्तो सजिलो हुन्छ नि, हो नि।
तर मैले जहाँ मैले तिमीले गर्नै पाउँदैन किन थाहा छैन, मैले भनिसकेँ त्यो भइसकेपछि चाहिँ मान्छेको अलिकति त्यो हुन्छ नि त।
एक्ज्याक्ट।
अब म अब मिरापिक जाँदाखेरि पनि लोबुचे जाँदाखेरि पनि कतिजना मेरो बुवाका आइसकेपछि छोरीले त्यसरी पठाइरहेछ, यस्तो लाइफ थ्रेटनिङ छ, तिमीले कसरी पठाउँछ। अनि उहाँले चाहिँ उसको आँट छ नि त, उसको आँट छ, उसले गरिरहेछ। आज जीवनको त के भरोसा छ, तपाईँ आज घरदेखि बाहिर निस्कनु केही पनि हुनसक्छ राइट।
हो नि।
सो तपाईँ कर्ममा बिलिभ गर्नु सक्नुहुन्छ गर्नुहुन्छ भने तपाईँले अब तपाईँले सबै राम्रो गरे इच्छा छ, then sky is the limit no.
उसको आँट छ, उसको इच्छा छ होइन, अनि उसको त्यो छ है।
Yeah
अब कस्तो छ भने नि, अब हामी सबैको नेपाली सोसाइटी हामी सबैको त्यस्तै त हो नि होइन, कसैको के हुन्छ कसैको के हुन्छ होइन, आफ्नो उसमा हुन्छ। मारवाडी कम्युनिटीको झन् अब हामीले हेर्दाखेरि अझ अलिकति हुन्छ नि, छोरी मान्छेको विवाह सबैको के, हाम्रो अरू सबै कम्युनिटीमा त्यस्तो नै हो, तर पनि अझ बिजनेस कम्युनिटीमा विवाह गरेर पठाउँ होइन, अझ हाम्रो त नेपाल इन्डिया यस्तो यस्तो खालको कुराहरू हुन्छ नि, अब धनी धनी मान्छे खोजेर अनेस्टली भनौँ भने हुन्छ नि, त्यस्तो खालको राम्रो खानदान यस्तो यस्तो खोजेर बिहा गरौँ, अनि त्यस्तो त्यस्तो खालको चाहिँ त्यो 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 कुराहरू हुँदैन घर परिवारमा?
हजुर या हुन्छ भयो होइन, बिहेको कुरा पनि भयो। तर मलाई अब यसो भयो, अब आध्यात्मिक आध्यात्मिकतातिर लागिसकेपछि चाहिँ मैले के भयो, मैले कसैसँग कनेक्टै भएन।
ए
अब बुवाले पनि अब हुन्छ नि, ल बाहिर हेराउँथ्यो, तिमीसँग गर, यो गर होइन, हेर बुझ, तर मलाई त्यो कनेक्टै फिल भएन कि कसैसँग पनि। अब it's not marriage is, अब म्यारेज मात्र गर्नलाई गर्ने होइन नि त, marriage is for companionship, you sharing a life with somebody होइन।
हो नि।
तपाईँले आफ्नो जीवन पुरै एक मान्छे एकजनासँग बिताउनुहुन्छ, तपाईँले पुरै प्लानिङ गर्नुहुन्छ। अब तपाईँ फिजिकली मात्र होइन कि मलाई चाहिँ अब तपाईँको physically, mentally, emotionally, spiritually should connect न। अब आध्यात्मिकतामा गइसकेपछि तपाईँ अब मैले यहाँ प्राणिक हिलिङको कुरा गरिरहेको छु, एन्जल्सको कुरा गरिरहेको छु, उहाँले बुझ्नै हुनु भने काम छैन नि त्यो। That's अब त्यही भनेर I think आजको दिनमा कतिवटा डिभोर्स भइरहेछ होइन, मान्छेको मिलिरहेको छैन। किन भन्दाखेरि सोचै मिल्दैन। किन गरिदिन्छ बिहे भन्दाखेरि ठिक छ मान्छे राम्रो छ, बिहे गर्न बेला भयो, उसले राम्रो कमाइरहेछ, तिमी पनि तिम्रो करियर राम्रो भइसक्यो, अब बच्चा गर्ने पनि टाइम हुन थाल्यो, अब तिमी बिहे गरिहाल्यो होइन।
बिहा गर्ने बेला भयो।
त्यो मात्र गऱ्यो भने गरिसकेपछि मान्छेको अब कति मैले अब डिभोर्सको केसै मैले कति हेर्छु कि, अब डिभोर्सको केस हेर्छु होइन। अब केटीहरू आउँछ, खुसी छैन, बिहे गरिसकेछ, 6 महिनापछि डिभोर्स भइसक्यो। किन भन्दाखेरि मेरो सासुमाले गर्न दिएन, मेरो हस्बेन्ड चेन्ज भइसक्यो बिहेपछि होइन, सोच मिल्दैन, विचारै मिल्दैन। अनि पहिलाको जमानामा के थियो, आइमाईहरू अब भनौँ न डिपेन्डेन्ट थियो I think हस्बेन्डमाथि, महिलामाथि, महिला चाहिँ अब श्रीमानमाथि एकदमै डिपेन्डेन्ट हुनुहुन्थ्यो।
महिलाहरू डिपेन्डेन्ट थियो।
So they could not do anything, they would submissive भएर बस्थ्यो होइन, सप्रेस भएर बस्थ्यो। तर आजभोलि त केटीहरू आफै खुट्टामा उभिरहेछ होइन।
सहेर बस्ने।
अब कसैले नराम्रो गऱ्यो भने it's not that तिनीहरू लिँदैन नि त, they give back.
किन सहेर बस्ने र सकेको कम्प्रोमाइज गर्छ अनि सक्दै सकेन भनेदेखि चाहिँ
किन सहेर बस्ने होइन, कोही पनि सहन हो, कोही पनि सहेर बस्दैन हो। And that's why now they are revolting. अब त्यो सहेर बस्दैन होइन, अब सहेर बसेन भने अफकोर्स छुटिहाल्छ, त्यही त हो।
किनभने यहाँले भने जस्तो त्यो कनेक्सनै भएन कि, त्यो कनेक्ट गर्ने कुरा हुन्छ नि जो कति कुराहरूमा
हो, अहिलेसम्म चाहिँ भएको छैन होइन, मेबी या अहिलेसम्म भएको छैन, तर होपफुली फ्युचरमा। It's not that I'm against marriage होइन, marriage is I think it's a beautiful के भन्छ एकदम इन्स्टिट्युसन भनौँ न होइन, it's a beautiful institution होइन, where you spend the rest of your life with other person.
इन्स्टिट्युसनै भनौँ।
तर yeah, I'm waiting for the person hopefully.
त्यस्तो कनेक्ट हुने मान्छे होइन पाइ पनि हालोस्, राम्रो हुन्छ नि, स्पिरिचुअली पनि सबै कुराहरू बुझेको हुनु पऱ्यो, कुन खालको you know है।
हजुर, या होइन, आउँछ, यस्तो छैन, मलाई थाहा छ। It's all about कहिले कहिले समयले सबै कुरा हेराउँछ भन्छ नि, त्यही हो कि समयको कुरा हो।
अब यस्तोमा छ नि प्रीति, अब अहिले अब यो सबै कुराहरू गर्दाखेरि प्राणिक हिलिङको हामी कहाँ चाहिँ कतिको त्यो इन्ट्रेस्ट कतिको छ, मान्छेहरू कतिको गइरहेछ अहिले, यहाँहरूले क्लासहरू लिइरहनुहुन्छ नि?
धेरै गइरहेछ अहिले त, सबैजनाले क्लास गइरहेछ।
किन अहिले पछिल्लो चरणमा अलिकति बढी इन्ट्रेस्ट भयो कि यसमा जस्तो लाग्छ कि मलाई, किन मान्छेलाई मानसिक रूपले एकदम गाह्रो हुन थाल्यो कि।
हो हो हो, मानसिकताले पनि धेरै गाह्रो हुनु थाल्यो अनि नलेज पनि बढ्यो कि, इन्स्टाग्रामले हो कि तपाईँको रिलले हो कि होइन, सोसियल मिडियाले गर्दा हो कि धेरै नलेजहरू पनि फैलिरहेछ नि, मान्छेले कुरा गरिरहेछ आजभोलि चक्रको बारेमा, यो गर्यो हो हो।
यो गर्नुपर्छ भन्ने, आफै बनाउनुपर्छ आफूले आफैलाई भन्ने त्यो कुराहरू।
सो त्यो भइसकेपछि सोसियल मिडियाले धेरै अवेरनेस चाहिँ फैलाएको छ। अवेरनेस भइसकेपछि मान्छेले आफै अब त्यो एक ठाउँमा सुन्छ, फेरि अर्कोसँग सुन्छ, तेस्रो मान्छेसँग सुन्छ, अनि औ के छ त यस्तो, अनि फेरि आउँछ नि त सुन्नुलाई, यस्तो पनि ओके, यस्तो पनि, यसको पनि उपचार हुन्छ र यस्तो पनि हुन्छ र। सो त्यो अवेरनेस बढ्दै गइरहेछ। मैले जसरी भने 2010मा केही थिएन, अब मलाई नै थाहा थिएन होइन। अब यहाँ आज 12 सेन्टर खुलिसक्यो भनेपछि त हामीले ठाउँ ठाउँमा अवेरनेस चाहिँ फैलाइरहेछ नि त पडकास्टको थ्रु। अब आज भनौँ न हामी कुरा गरिरहेछौँ होइन, कति मान्छेले यो पडकास्ट सुन्छ होला, तिनीहरूले थाहा हुन्छ होला।
हो नि।
आजसम्म प्राणिक हिलिङको बारेमा मैले यति विस्तारमा चाहिँ कुरा गरेको थिएन होइन, पहिला पनि अब इन्टरभ्यू दिए हो, तर यति विस्तारमा चाहिँ मैले कहिले पनि
किनभने त्यो हिल गर्ने कुराहरू कतिजना मान्छेहरूलाई के त्यो सजिलो हुने कुरा भयो नि त, अनि आफूले आफूलाई कोसिस गर्दाखेरि हुने कुराहरू होइन।
हो हो हो
हामीले त कति कुराहरूमा त्यो कोसिसै गरिरहेको हुँदैन के, आफूलाई बनाउने हामीले जहिले पनि अर्कालाई कसरी गर्ने, अर्कोलाई कसरी राम्रो गर्ने भन्ने मात्रै सिकाउँदै आयो कि, हामीले आफूले आफूलाई कसरी राम्रो गर्ने भन्ने त हाम्रो क्लासै छैन नि त, छ त हाम्रो घरमा पनि छैन, स्कुलमा पनि छैन, कहीँ पनि छैन कि।
हो हो हो, छैन छैन, हो हो हो,
त्यसले गर्दा यो आफूले आफूलाई राम्रो गर्ने भन्ने कुरा पनि एकदम जरुरी हुने रहेछ। यो स्वार्थी कुरा होइन क्या यो, होइन?
धेरै धेरै हो हो
मान्छेहरूले भन्छ नि आफूले आफूलाई बनाउने भन्दा स्वार्थी कुरा भएन र भन्छ, म चाहिँ होइन भन्छु कि।
हो, स्वार्थी होइन, यो त सेल्फ लभको कुरा हो।
अनि हाम्रो सेल्फ केयरहरूमा पनि कुराहरू सेल्फ लभ
अब मैले आफूले लभ गर्न सकेन भने, मैले आफूले प्रेम गर्न सकेन भने मैले अर्काले लभ दिन सक्छु र होइन। Self love is first न, first I need to be happy.
हो नि,
म भित्रदेखि खुसी छैन भने मैले खुसी कसरी रेडिएट गर्ने?
हो नि,
मेरो भित्र रिस छ भने मैले रिस रेडिएट गर्छु होइन, मेरो भित्र खुसी छ भने मैले त्यही खुसीको एनर्जी रेडिएट गर्छु।
एक्ज्याक्ट।
त्यही त हो नि त। सो मैले त्यो सेल्फ लभ त आउनु पऱ्यो नि त म माथि।
अनि फेरि म राम्रो बनेँ भने पो मैले अरूलाई गर्न सक्छु, म बाँचेँ भने पो अरूलाई बचाउन सक्छु त भन्छ नि होइन।
हो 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 हो, पहिला आफूले, हो, अनि फेरि अर्काले गर्ने।
प्लेन चढ्दाखेरि प्लेनमा त्यो उ गरेर आइरहेको हुन्छ होइन, पहिला आफूलाई लाऊ न होइन, पहिला आफू लाउनु, त्यस पछाडि पहिला आफूलाई त्यो औजारहरू अक्सिजन लगायतको लाउने, अनि अरूलाई लगाइदिनुहोस् भनेर लेखिरहेको हुन्छ नि।
हो हो,
किनभने मैले बाँचेँ, अरू तपाईँ बाँच्नुभयो भने पो अरूलाई बचाउन सक्यो त होइन।
अरूले बचाउन सक्नुहुन्छ, त्यसै कुरा हो।
त्यसले गर्दाखेरि अब यस्तो धेरै कुराहरू होइन आज हामीले गऱ्यौँ। अब यहाँलाई भेट्न पऱ्यो भने चाहिँ कसरी हाम्रो साथीहरूले, मेरो दर्शकहरूले, हाम्रो दर्शकहरूले भेट्नु पऱ्यो भने कसरी भेट्ने त, कहाँ भेट्ने?
मेरो अब सेन्टर छ होइन, मैले धरारामा, सुन्धारामा, गनभालमा मेरो सेन्टर छ होइन। सेन्टरबाटै मैले हिलिङ गर्छु। मेरो ज्वेलरी स्टुडियो पनि त्यहीँ छ है।
इन्स्टाग्राममा पनि हुनुहुन्छ नि होइन, फेसबुकमा पनि हुनुहुन्छ।
इन्स्टाग्राममा हुनुहुन्छ। मेरो सेन्टरको नाम चाहिँ प्राणिक एन्जल्स नेपाल हो है। अनि ज्वेलरीको चाहिँ प्रीति अग्रवाल ज्वेलरी है। अनि त्यहाँबाट तपाईँले इन्स्टाबाट कनेक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिसको नम्बर छ, अफिसबाट एपोइन्टमेन्ट लिएर आउन सक्नुहुन्छ मान्छेहरू। अनि क्लास चाहिँ हाम्रो विकेन्डमा भइरहेको हुन्छ होइन। अब इन्स्टाग्राममा पनि हालेर हुन्छु हामीले।
ए हप्ता पछि गर्नुहुन्छ बेला बेलामा?
हप्तै बेसी त होइन, अब 3टा क्लास बेसिक एडभान्स साइकोथेरापी, तर युजली अब महिनाको 3 हप्ता चाहिँ 3टा विकेन्ड चाहिँ मेरो क्लास भइरहेको हुन्छ। अब यो विकेन्डै तपाईँको भनौँ न स्याटरडे सन्डे बेसिक क्लास छ है। त्यसको अर्को विकेन्ड फेरि हाम्रो सोल क्लास भइरहेछ, बाहिरदेखि मान्छे आइरहेछ है।
ए
सो क्लास चाहिँ भइरहेको हुन्छ होइन। अनि इन्स्टाग्रामबाट कनेक्ट गर्दा हुन्छ, हाम्रो फोन नम्बर लिएर फोन गरेर बुक गर्दा पनि हुन्छ होइन। एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ अनि आउँदा हुन्छ।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ केही कुराहरू?
अब मैले के भन्नु थालेँ भने अब प्राणिक हिलिंग भनेको चाहिँ it's a way of life होइन। अब कुनै पनि रिलिजनसँग चाहिँ कनेक्ट छैन। अब यो हिन्दूले गर्न सक्दैन, बुद्धिस्टले गर्न सक्दैन होइन, क्रिस्चियनले गर्छ, त्यस्तो छैन होइन। It's for everyone, it's a way of life. तपाईँले यसले चाहिँ तपाईँले के गर्छ, तपाईँको लाइफ, तपाईँको सोच्ने तरिका, तपाईँ आज हिलर नबन्नुहोस्, मेबी तपाईँले हिलर बन्ने इच्छा छैन, तर तपाईँले प्राणिक हिलिंग गरेर चाहिँ तपाईँको लाइफ आफै चेन्ज हुँदै जान्छ। त्यो क्लासमा बसिसकेपछि तपाईँको सोच चेन्ज हुँदै जान्छ, किनकि तपाईँको कन्सियसनेस सिफ्ट भइसकेको हुन्छ होइन। अनि प्राणिक हिलिङको मिसन के भनेपछि हाम्रो यो हामीले किन फैलाइरहेको छु त होइन, जुन हाम्रो गुरु हुनुहुन्छ होइन, अहिले त बडीमा हुनुहुन्न, उहाँ शरीरमा हुनुहुन्न, उहाँले 2007मा बडी चाहिँ छोड्नुभयो, तर उहाँको फिलिपिनो र हाफ चाइनिज हुनुहुन्थ्यो।
बाहिरको हुनुहुन्थ्यो होइन उहाँ?
सो उहाँको मिसन चाहिँ के थियो उहाँको कि हरेक घरमा प्राणिक हिलर होस्, एक वान प्राणिक हिलर होस्। किन भन्दाखेरि जब अनि मिसन के हो हाम्रो 150 इयर्समा संसारमा एउटा स्वर्ग आओस् भनेर के, धरती स्वर्ग जस्तो बनोस्।
ए
अब धरती स्वर्ग जस्तो कहिले बन्न सकिन्छ भन्नु त तपाईँ? जब मान्छेको सोच चेन्ज हुन्छ। अब सोच कसरी चेन्ज हुन्छ? जब मैले रिभेन्जको भावना लाउँदैन, नराम्रो सोच लाउँदैन, तर मैले राम्रो सोच कसरी लाउने, यो सबै तरिका चाहिँ हामीले प्राणिक हिलिङमा सिकाउने हो। So our mission is one pranic, एक प्राणिक हिलर चाहिँ एभ्री फ्यामिलीमा भयो भने रोग त हुँदै हुँदैन।
उसले अरूलाई सिकाउँछ होइन?
सो यो मिसन लिएर हामी चाहिँ बढ्दै जाँदैछौँ, बढ्दै जाँदैछौँ, अनि मान्छेहरू चेन्ज पनि हुँदै जाँदैछ। सो मैले त के भन्छु, तपाईँ अब अन्धविश्वासको कुरा पनि होइन, एकचोटि ट्राई त गर्नुहोस्। गएर हाम्रो मेगा हिलिंग क्याम्प हुन्छ होइन, फाउन्डेसनमा हाम्रो यहाँ जुन मैले हेडक्वार्टर्स भनेको थियो हाम्रो, त्यहाँ चाहिँ हाम्रो मेगा हिलिंग क्याम्प हुन्छ, सेन्टर सेन्टरमा हिलिंग क्याम्प भइरहेछ होइन। तपाईँको नजिकैको सेन्टरमा गएर तपाईँले एकचोटि हिलिंग लिएर हेर्नुहोस् होइन, क्लास गरेर हेर्नुहोस्, अनि then make a conclusion. पहिलै हामीले एउटा प्रिकन्सिभ नोसन बनाइसकेका हुन्छ, यो यस्तो होला यस्तो होला, तर जबसम्म मैले गर्दैन त्यो कुरा मलाई कसरी थाहा हुन्छ?
हो नि।
So at least I would say give it a try, come for healing, एउटा हिलिंग त लिएर हेर्नुहोस्, बुझ्नुहोस् है, अनि तपाईँले आफै फिल गर्नुहोस् एनर्जी, अनि फेरि तपाईँले कसरी अब कसरी अगाडि बढ्ने त्यो तपाईँको अब आफ्नै डेस्टिनीको पनि कुरा भयो, आफ्नै कर्मको कुरा पनि भयो। हो
अनि कस्तो भन्दाखेरि ध्यान पनि के सँगसँगै यसमा त ध्यान पनि आउँछ नि त होइन, किनभने स्पिरिचुअलिटीको उसमा ध्यान पनि आउँछ।
हो, ध्यान पनि आउँछ। हो
र आजभन्दा अब 2500 वर्ष अगाडि बुद्धले कति दुःख गरेर हामीलाई होइन आफूले आफैलाई प्रयोग गरेर दिनुभएको एउटा, म त के भन्छु भने यसलाई त जीवन बुटी नै भन्छु कि ध्यानलाई।
हो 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 हो।
मेरो जीवनमा त धेरै नै परिवर्तन गरायो ध्यानले, किनभने धेरै सजिलो बनाएको हो कि। र त्यो यस्तो खालको आफूले आफैलाई कोसिस गर्ने कुराहरू चाहिँ यहाँहरू पनि सबैले गर्नुहोस् भनेर त्यो अनुरोध पनि गर्छु। Thank you so much Preeti, thank you for coming and sharing your experience है, knowledge.
Thank you, Babitaji. Thank you so much. I hope more and more people join the classes होइन, धेरै मान्छेले गर्न पाओस् होइन, सिकोस्, and it'll be really nice.
हजुर हो नि, सजिलो होस् उहाँहरूलाई जिन्दगी बाँच्नलाई।
हो हो।